देश जाँदैछ युवाको जेनजी आन्दोलनको रगतको भावनाको विरुद्धको दिशा। संविधानमा कहीँ पनि राष्ट्रपतिको अन्तर्निहित अधिकार भन्ने कुरो त्यो लेखेकै छैन कि शब्दै छैन। अन्तिम ब्रह्मास्त्र युवाले चाहेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्ने हो।
उहाँहरूको हातबाट त नहुने भयो, अब के गर्ने?
हुने निश्चित गर्न यही सरकार यही प्रधानमन्त्रीबाट हुन्छ भने हुन्छ, हुँदैन भने अर्को सरकार अर्को प्रधानमन्त्रीबाट निश्चित गराउनु पर्यो। युवालाई त चाहिन्छै चाहिन्छ। यो सरकार फेरि अस्थिर हुन्छ, यो फेरिन्छ, यसमा केही मतलब छैन।
भयो
हुनै पर्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने निर्वाचनै हुनुपर्छ। यी दलहरूलाई फेरि निर्वाचनमा आएर यिनीहरूले अनि निर्वाचनपछि बहुमत पुर्याएर कसलाई प्रधानमन्त्री संसदबाट बनाउने भन्ने यस्तो मानिँदैन। यो चुनावै हुन दिनु हुँदैन, यसको कुनै अर्थ छैन। अदालतको आदेश नमान्ने चुनाव पनि चुनाव हुन्छ।
फेरि जेल हाल्ला नि सर तपाईँलाई, कतिपटक जेल जानुहुन्छ?
मलाई हाले केही पनि फरक पर्दैन होइन। अब 14 पल्ट हुन्छ यो पटक।
स्वागत नेपाल सर, स्वागत छ, नमस्कार।
नमस्कार, धेरै धन्यवाद।
जेनजीहरूको आन्दोलन भयो, नयाँ सरकार गठन भयो, प्रधानमन्त्री सुशीला कार्की स्वयं न्यायको मूर्ति भनेर भनिएको छ आजको दिनमा। अब हिजो आन्दोलन गरेर सडकमा बलिदान दिने ती युवाहरूले के पाउँछन् स्वागत सर, के लाग्छ तपाईँलाई?
केही पनि नपाउने शर्तमा, केही पनि नदिने शर्तमा र पुरानै नेता दलहरूलाई पक्षपोषण गर्ने शर्तमा ती जेनजी पुस्ताका साथीहरूको रगतको आहालबाट पौडी खेलेर उहाँहरू सत्तामा पुग्नुभयो र पक्राउ जसलाई गर्नुपर्ने थियो भ्रष्टाचारी रामचन्द्र पौडेल, रामचन्द्र पौडेललाई नै संरक्षक मानेर उहाँसँगै शपथ ग्रहण गर्नुभयो। पक्राउ गर्नुपर्ने रामचन्द्र पौडेल लगायतलाई हो, तर अहिले पक्राउ गर्न सूचना जारी गर्न थाल्ने सक्नुभयो जेनजी साथीहरूको नाममा विभिन्न अनलाइन पत्रपत्रिकाहरूमा सूचना दिएर। अब यति बुझिसकेपछि युवा साथीहरूले प्रष्ट हुनु पर्यो कि तपाईँहरूलाई पूर्व न्यायाधीश र वकिलहरूले यस्तो मजाले फसाएर ल्याइ पुर्याउनु भयो र अब हातमा तपाईँहरूको हतकडी लगाउनेवाला हुनुहुन्छ। हतकडी लगाउनु पर्ने, कारबाही सुरु गर्नुपर्ने पहिला रामचन्द्र पौडेल हो।
ए जुन पुस्ताले आन्दोलन सुरुवात गर्यो, जुन पुस्ताले देशमा परिवर्तनको लागि लड्यो, अब त्यही पुस्ताका युवाहरू जेल जानुपर्छ। त्यही हो उपलब्धि, जेनजी पुस्ताको उपलब्धि त्यही हो स्वागत सर।
पुस्ता त्यति नै उपलब्धिमा लगेर टुङ्ग्याइदिनु भयो। मैले पहिले भनेको थिएँ, उहाँहरूले यस्तो मजाले जेनजी पुस्तालाई फसाइदिनु भयो। के भनिदिनु भयो भने हुन्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। अब फागुन 21 गते प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि युवाहरूले भोट हाल्दैछन्? छैनन्।
छैन
फागुन 21 गते प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्नलाई चुनाव हुँदैछ?
छैन।
छैन। अब यो मागहरू जे जे थियो त्यो माग यो जेनजी पुस्ता र यो सरकारले पुरा गर्ने हो? होइन। किनभने फागुन 21 मा जुन चुनाव हुन्छ त्यो चुनाव जनताले डाइरेक्ट आफ्नो कार्यकारी प्रमुख चुन्ने चुनावै हुँदै छैन। त्यो चुनाव त यिनै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा लगायतले नै, अर्को कुनै अहिले बिचमै यति बिचमै दल दर्ता भएछ भने त्यो दलहरूले जितेर अनि उनीहरूको 2/3 भयो भने मात्रै, 2/3 भएन भने फेरि कसैको केही दाल गल्दैन, फेरि आन्दोलन र विद्रोह जरुरी हुन्छ। अब हुने चुनावको परिणाममा 2/3 आएछ भने कथम कदाचित म यस्तो कुनै सम्भावना देख्दिनँ कि कसैले 2/3 ल्याउँछ। पहिलो कुरा त त्यहाँ नै धोका खानुभयो कि प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि चुनाव नहुने भनेर सही गरेर उहाँहरू सरकारमा गएर अब प्रत्यक्ष निर्वाचित कार्यकारी नचुन्ने चुनाव गराउँदै हुनुहुन्छ। यो चुनाव जेनजी पुस्ताले स्वीकार गर्ने कि नगर्ने?
यदि त्यो भयो भने 6 महिनापछि फेरि विद्रोह हुन्छ।
म विनम्रतापूर्वक कृपया जेनजी साथीहरू, यो चुनाव हुन दिने कि नदिने, यो चुनाव तपाईँ हामीले चाहेको हो कि होइन, जेनजी पुस्ताको भावना फेरि यिनै दलहरूलाई चुनावमा आएर अनि यिनको 2/3बाट अनि हामीले भने बमोजिमको संविधान संशोधन गरेर अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने हो कि आउने चुनाव नै प्रत्यक्ष कार्यकारीको निर्वाचन हुने गरी गर्ने हो? अहिलेसम्म सबै आन्दोलनहरूमा आन्दोलनको भावना जे थियो त्यो भावनालाई निश्चित गरेर मात्रै, त्यसलाई सुनिश्चित गरेर मात्रै चुनाव हुन्थे।
युवाहरूको सपना र बलिदानमाथि खेलवाड गर्ने।
पूर्व न्यायाधीश र वकिलहरूले खेलबाड गरेर फेरि विदेशीले भने बमोजिम गरिदिए। नेपाली युवाहरूको चाहना के थियो? प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्ने व्यवस्था थियो, त्यो माग थियो। तर पूर्व न्यायाधीश र वकिलहरूले के षड्यन्त्र गरे? अब चुनावबाट जो आउँछ उनीहरूले भने बमोजिम हुने, जेनजीहरूले भने बमोजिम नहुने। उहाँहरूले त स्वीकार गरिसक्नुभयो। पूर्व न्यायाधीश र वकिलहरूले यसरी षड्यन्त्रमा पारिदिनु भयो उहाँहरूको आकांक्षालाई। जेनजीले भनेको नहुने भनेर स्वीकार गरिसक्नुभयो सुशीला कार्कीज्यूले। अब कसले भनेको हुने? यो चुनावमा जो आउँछ भोटबाट त्यसको 2/3 भयो भने मात्रै जेनजीले भनेको माग पुरा हुन्छ। हिजो के हुन्थ्यो? जेनजी साथीहरूले भनेपछि राष्ट्रपति पनि लखेटिन्थे, प्रधानमन्त्री पनि लखेटिन्थे। अब यस्तो रडाको मचाइदिनु हो उहाँहरूले। अहिलेसम्म हेर्नुहोस् र जे कुनै पनि आन्दोलनमा आन्दोलनकारीले भनेको माग सुनिश्चित गर्न एउटा घोषणापत्र जारी गर्ने वा अन्तरिम शासन विधान जारी गर्ने वा अन्तरिम संविधान जारी गरेर त्यो निश्चित हुने भएपछि मात्रै आन्दोलन रोकिन्थ्यो अनि अर्को चुनाव हुन्थ्यो। 8 सालको अन्तरिम शासन विधान त्यही थियो, 46 सालमा त्यही थियो, पहिला एउटा कमन अन्डरस्ट्यान्डिङ तयार गरेर सहमति हस्ताक्षर गरेर अनि मात्रै सरकारले चुनाव गराउनतर्फ गयो। त्यसै गरिकन 62-63मा पनि आन्दोलनकारीहरूले भनेको यो हो, यो कमन अन्डरस्ट्यान्डिङबाट बाहिर नजाने भनेर पहिला एउटा घोषणा गरे, सिग्नेचर गरे, त्यसपछि मात्रै अनि चुनाव भयो। अहिले चाहिँ त्यो बुढाहरूले गरेकोमा चाहिँ सबैमा हुने मिनिमम अन्डरस्ट्यान्डिङको पोइन्ट्सहरू तयार गरेर सिग्नेचर गर्ने। अहिले चाहिँ न्यायाधीश र वकिलहरू मिलेर युवाहरूको रगतमा पौडी खेल्दै सत्तामा पहिला पुग्न हतार भयो। यस्तो कुनै सहमति अन्तरिम शासन विधान, अन्तरिम संविधान केही तयार नगरिकन यो संविधान त बचाउनुपर्छ भनेर बचाउनु कसलाई भयो? अब यिनै काङ्ग्रेस एमाले माओवादीका लागि चुनावमा आएर त्यो चुनावको 2/3 भयो भने मात्रै यो जेनजी पुस्ताले चाहेको माग उनीहरूले पुरा गरिदिने, अहिलेको सरकारले पुरा गर्ने होइन नि।
सेनाको कहाँनिर कमजोरी भयो?
सेनाको कमजोरी चाहिँ मैले यो राजनीतिक विषय भएको हुनाले सेनाले पुरापुर जनतालाई साथ दियो, नेतालाई साथ दिएन।
साथ दियो, दिएन।
नेपाली सेनाको एउटै प्रवृत्ति के हो ऐतिहासिक रूपमै भने सेनाले कहिल्यै पनि भइरहेको शासन ढाल्नलाई आफै एक्टिभ हुँदैन, तर जनताले चाहेको कुराको विरुद्धमा उभिँदैन। जनताको चाहना विपरीत नेतृत्व त्यसरी विकृत बन्दै गयो भने त्यो नेतृत्वलाई जोगाउँदैन, उसले जनतालाई साथ दिन्छ।
अहिलेको सरकारको विरुद्धमा भोलि 15 दिन, 1 महिना, 2 महिना, 3 महिना पछाडि फेरि सडकमा आवाज उठ्न थाल्यो, यो सरकार भएन भनेर फेरि विद्रोह हुने अवस्था बन्यो, फेरि युवाहरू सडकमा आउने अवस्था बन्यो भने सेनाले शासन सत्ता हातमा लिन्छ।
सेनाले जनतालाई साथ दिन्छ। अहिले पनि त्यही गरेको हो, 46 सालमा पनि त्यही गरेको हो, सधैँभरि सेनाले त्यो गरेको छ। एक दोस्रो कुरा, जनताको जुन चाहना थियो नि, जेनजी पुस्ताको जुन चाहना थियो, त्यो चाहनाको विश्वास जेनजी पुस्ताले को माथि गरेको थियो?
बालेन शाहमाथि।
प्रधान सेनापतिमाथि, प्रधान सेनापतिमाथि गरेको थियो। अब इन्स्टिट्युसन वाइज है, प्रधान सेनापति पतिमाथि विश्वास गरेको थियो। यत्रो प्रधान न्यायाधीश भइसकेको, यत्रो वकिलहरू बाहिरबाट पनि अरू वकिलले पनि सुझाव दिँदै थिए, यिनीहरूले जेनजी पुस्ताको भावना साँच्चै सम्मान गर्छन् होला भन्ठानेर त्यसरी प्रधान सेनापतिले आफै एक्टिभ नभइकन ल यो राजनीतिक कुरा हो, जेनजीका साथीहरू वार्ता गर्नुहुन्छ, यसलाई जसरी उहाँहरूले टुङ्गोमा पुर्याउनुहुन्छ हामी सहजीकरण मात्रै गरिदिन्छौँ भनेर सेनाले केवल सहजीकरणको काम गरिदियो। अब जो एउटा त्यहाँ समूह आयो पूर्व न्यायाधीश र वकिलहरूको, त्यसले विदेशी डिजाइन बमोजिम नेपाली जेनजी पुस्ताको भावना विपरीत कुनै पनि मिनिमम अन्डरस्ट्यान्डिङको पोइन्ट्सहरू तयार नगरी, अन्तरिम शासन संविधान जारी नगरी, किनभने बुढाहरूको आन्दोलनमा चाहिँ अन्तरिम संविधान आउनै पर्छ भनेर भन्ने यिनै वकिल र न्यायाधीशहरू थिए। यिनीहरू त्यति बेला चाहिँ भइरहेको संविधान अन्तरिम संविधान ल्यायो, अन्तरिम शासन संविधान ल्यायो भने देश भड्खालामा पर्छ भन्दैनथे। त्यति बेला के गर्थे, ल्याउनै पर्छ, किनभने विश्वभरिकै युगान्तकारी परिवर्तनलाई संस्थागत गर्न ग्रहणम थेरी भन्ने हुन्छ, त्यसले संविधान मान्नु हुँदैन, जनताको बगेको रगत मान्नुपर्छ।
भनेको यो संविधान विघटन नगरेसम्म या तपाईँले अस्ति भने जस्तो यो संविधानलाई निष्क्रिय नपारेसम्म जेनजी पुस्ताको माग पनि सम्बोधन हुँदैन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको मुद्दा पनि अगाडि बढ्दैन र युवाको रगतलाई बालुवामा पानी हाले जस्तो खेर जान्छ।
र
त्यसो भए
बालुवामा पानी हाले जस्तो खतम गरियो। एक दोस्रो कुरा, म एउटै प्रश्न सोध्न चाहन्छु जेनजी साथीहरूलाई, तपाईँले अबको चुनावमा भोट हाल्न चाहनुहुन्थ्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्नका लागि। अब पूर्व न्यायाधीश र वकिलहरूले षड्यन्त्र गरेर तपाईँले चाहे जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्न नपाउने चुनाव गर्दै हुनुहुन्छ। अब तपाईँ भोट हाल्नुहुन्छ कि हाल्नुहुन्छ? तपाईँ चुनावको पक्षमा उभिनुहुन्छ कि तपाईँ विपक्षमा उभिनुहुन्छ? तपाईँ विरुद्ध षड्यन्त्र गरेर यिनीहरूले फेरि नेताकै पोल्टामा त हालिदिइसके। आज मात्रै पनि राष्ट्रिय सभा भन्ने जिउँदै छ।
जिउँदैछ
राष्ट्रिय सभाको अध्यक्षले आजै भेट्नुभयो कसलाई? सुशीला कार्कीज्यूलाई। आज अहिले हामीले यो कुरा गर्दाखेरि उहाँहरूको हो।
हो, केही बेर अगाडि।
अब उहाँलाई भेट्नुहुन्न तपाईँ जेनजी साथीहरूलाई, तपाईँहरूलाई त पक्राउ गर्न सूचना जारी गरिसक्नुभयो। पक्राउ गर्नु पर्थ्यो कसलाई? त्यही राष्ट्रिय सभाको अध्यक्षलाई हो। पक्राउ गर्नु पर्थ्यो कसलाई? यो राष्ट्रपतिलाई। यो राष्ट्रपति लगायत मिलेर 10 अर्ब 41 करोड स्वास्थ्य उपचारमा खर्च लिएको, राज्यकोष लुटेर भ्रष्टाचार गरेको विरुद्धमा मैले र अधिवक्ता राधिका चम्लागाईले सर्वोच्च अदालतमा मुद्दा हालेका छौँ। त्यो मुद्दा राष्ट्रपतिले म्याद बुझेर जवाफ नफर्काइकन अटेर गरेर भ्रष्टाचारीको केन्द्र भएको हुनाले सकिहाल्छु म अदालतलाई झुकाउँछु भनेर उहाँले जवाफ नदिई बस्नु भएको छ। यस्तो भ्रष्टाचारीसँग गएर भ्रष्टाचार निर्मूल गर्ने सरकारको प्रधानमन्त्रीले गोपनीयताको शपथ ग्रहण गर्नुभयो। युवालाई चाहिएको थियो पारदर्शिताको शपथ ग्रहण। अब तपाईँ यसमा विश्वास गर्नुहुन्छ? तपाईँको भनाइ के थियो युवा साथीहरू? प्रदेश सभामा पनि सांसदहरू, मुख्यमन्त्री, मन्त्री, प्रदेश प्रमुख भ्रष्टाचारी छन्, तिनलाई कारवाही गर्नुपर्छ। त्यो त जोगाइयो त।
युवा पुस्ताको माग त वडा वडा सचिवसम्म कारवाही हुनुपर्छ भन्ने माग हो नि।
हो, वडासम्म जोगाइयो त। युवा साथीहरू के तपाईँको प्रतिनिधि हो उहाँ? अहिले सरकारमा जो हुनुहुन्छ तपाईँको माग विरुद्ध काम गर्नुभयो त, किनकि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छान्न नदिने षड्यन्त्र गरेर स्पष्ट गरिदिनु भयो अबको चुनाव प्रत्यक्ष कार्यकारीको हुँदै छैन। दोस्रो अघि भने भ्रष्टाचारीबाट शपथ ग्रहण गर्नुभयो, गर्नु पर्थ्यो के राष्ट्रिय सभा पनि भङ्ग गर्नु पर्थ्यो, गर्नुभयो? गर्नु भएन। के चाहिँ माग पुरा भयो तपाईँको? तपाईँले राख्नुभएको कुनै पनि माग पुरा नहुने कुरा निश्चित गरिदिनु भयो। अब पुरा कसैले गर्छ भने अब हुने चुनावबाट जो जो आउँछन् तिनीहरूले चाहिँ पुरा गर्छन् भनेर कानुन बनाइदिनु भयो उहाँहरूले। अहिलेको कानुन अब के हो? अहिले पूर्व न्यायाधीश र वकिलहरूले युवाहरूलाई षड्यन्त्र गरेर भड्कालामा हालिदिएर बनाइदिएको अहिलेको यो देशको जोसुकै न्यायाधीश वकिल जोसुकैले पनि व्याख्या गर्दा यही हो निष्कर्ष। अहिलेको सरकारले केही पनि गर्न नपाउने नसक्ने, किनभने यो अन्तरिम शासन विधान अन्तरिम संविधान नभएको हुनाले यो नागरिक सरकार नै हुन सकेन। नागरिक सरकार हुन प्रोभिजनल गभर्मेन्ट हुँदैन, सिभिक गभर्मेन्टको फरक कुरा हुन्छ।
अब युवा साथीहरूले के माग उठाउनु पर्यो?
युवा साथीहरूले पहिला निर्णय गर्नु पर्यो, जेनजी साथीहरू, यो हुँदै गरेको चुनाव जुन छ तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्नका लागि यत्रो रगत बगाउनु भयो, तर यो रगतभन्दा यी दलहरूले बनाएको संविधान प्यारो भयो, पूर्व न्यायाधीश र वकिलहरूलाई षड्यन्त्र भयो। यो चुनाव सफल हुन दिने कि नदिने? यो चुनाव हुन दिने कि नदिने? यो चुनावमा भाग लिने कि नलिने? किनकि हामी के चाहन्थ्यौँ, युवा साथीहरू के चाहनुहुन्थ्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि भोट हाल्न पाऊँ। भोट हाल्न के चाहिँ
त्यो हुँदैन स्वागत सर, अब कुनै हालतमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मुद्दा मर्यो अब।
100% आउने चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छान्नलाई हुँदै छैन, किनकि यो संविधान उहाँहरूले जीवित राख्नुभयो, यो संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने व्यवस्थै छैन।
भनेको यसमा कङ्ग्रेस एमाले माओवादीको चलखेल भयो कि बाह्य राष्ट्रहरूको?
पूर्व न्यायाधीश र वकिलहरूको भयो, दुईटाको मात्रै, अरू कसैको छैन।
ए भनेको आज मुलुकलाई भड्खालोमा हाल्ने काम स्वयं वकिल र न्यायाधीशले गरिरहेछन्।
स्वयं वकिल र न्यायाधीश यी दुईटा।
ओहो, तपाईँ आफै वकिल भएर यो कुरा प्रश्न पार्दै हुनुहुन्छ?
म जतिको सत्य बोल्ने को छ? मलाई केहीको डर छैन कहिले पनि। मैले जे भन्छु नि जेनजी पुस्ता साथीहरूले बुझ्न थालिसक्नुभयो, जेनजी साथीहरूले बुझिसक्नुभयो।
अधिकांशले बुझ्नुभयो।
यो त हामी त भड्खालामा परेछौँ, जसलाई विश्वास गरियो उसैले सिगान पुसिदिए जस्तो गरेर नाक काटिदियो। मैले डे वानदेखि भनेको थिएँ कि थिइनँ, कुनै पनि हालतमा हुँदैन तपाईँहरू विरुद्ध। अब आजै आइसक्यो त दुईटा दलहरूले, तपाईँ प्रष्ट हुनुहोस्, दलभित्र अहिले दुईटा खाका कोरिँदैछ, दुईटा विचार आए, यो चुनावमा भाग लिनै पर्छ भन्ने पनि तिनै 8 दलभित्रबाट आइसक्यो। भाग लिन हुन्न, हामी भाग नलिने भन्ने पनि विज्ञप्तिसहित आइसक्यो हो नि। अब भाग लिन पर्छ भन्नेहरूको योजना के हो? यो चुनावमा भाग लिँदा अब हुने संसद जुन हुन्छ त्यसमा कसैको पनि बहुमत पुग्न नदिने, पुराना दलहरू जति एक ठाउँमा आएर 2/3 हुन नदिने। 2/3 नभई संविधानै संशोधन हुँदैन त। यो संविधान अहिले जुन छ, व्यवस्था जुन छ, भ्रष्टता जुन छ, यो पूर्ण रूपेण कायम रहने निश्चितै भयो कि अब 100% निश्चित। यो षड्यन्त्र कसले गर्यो? पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, अधिवक्ता ओमप्रकाश अर्याल, वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्य। यी आरोप होइन, तथ्य प्रमाण, तथ्य प्रमाण।
तपाईँले सिधा सिधा आरोप लाउनु भयो, नामै तोकेर।
स्वागत नेपाल त्यो दायाँ बायाँ गरेर होइन बोल्ने होइन नि, देखिएका चाहिँ यी तीन हुन्। यी तीनजना सुरुदेखि अन्त्यसम्म योजना बनाएर युवाहरूको भावनालाई पूर्ण रूपमा, युवाहरूको रगतलाई पानी बनाइदिनु भयो र यो चुनाव युवाहरूले चाहे जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको नहुने गरिकन बनाउनु भयो। संविधान जीवित छ भन्नुभएको छ उहाँहरूले, जीवित राख्नुभयो। त्यो राख्नु नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुन नदिनु हो, किनभने आउने चुनावमा 2/3 हुन नदिन अब 8 दल एक भइसके।
तर स्वागत सर, तपाईँले भने जस्तो कुरा, तपाईँले भनेको कुराहरू यदि जेनजी पुस्ताले या युवा पुस्ताले सबै पछिल्लो समयका जुन उर्वर नेतृत्व गर्नको लागि तयार छौँ भने सक्षम पुस्ताले यो कुरा छर्लङ्ग बुझे भने त यो चुनावै हुँदैन नि। 6 महिना अगाडि त फेरि विद्रोह हुने अवस्था देखियो।
मैले प्रश्न गरिसकेँ, जेनजी साथीहरू, तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हामीले अब छोड्यौँ भन्नुहोस्,
ए छोड्यौँ भन्नुपर्ने?
छोड्यौँ भन्नुहोस्, किनभने तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुँदैन भनेर हुन लागेको चुनाव गराउनलाई सुशीला कार्कीज्यू र अघि भनेका अधिवक्ताहरूले जो अहिले सरकारमा पनि छन्, यिनीहरूले पुरै कानुन अहिले बनाइसके। अब तपाईँले कि यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्दैन भन्नुहोस्, होइन र?
भनेको केही युवा पुस्ताका नेताहरूले या जेनजी साथीहरूले विरोध गरिरहेका थिए कि बालाई फालेर आमालाई ल्यायो, किन ल्यायो भनेर, त्यो प्रश्न आज साकार भयो?
अहिले मैले भनिसकेँ, तपाईँको के कुरा बाँकी रह्यो? अब के कुरा बाँकी रह्यो? प्रदेश, यो पनि प्रश्न उठाउनु आएको थियो, प्रदेश सभा भङ्ग गर्ने भयो? भएन।
भएन।
भ्रष्टाचार गर्नेहरू राष्ट्रिय सभामा छन् त, राष्ट्रिय सभाका सांसदहरूले अहिले पनि तलब भत्ता खाइरहेछन् त, काम गरेका छैनन् त। अहिले राष्ट्रिय सभा चलिरहेको छैन, तलब आइरहेछ, भ्रष्टाचार होइन यो? देखिदेखि भ्रष्टाचारीहरू छन् त। राष्ट्रिय सभाको अध्यक्षले सुशीला कार्कीसँग कार्यकारी प्रधानमन्त्री नबनाउने चुनाव गर्न आज छलफल गरेर उहाँ सहमत भइसक्नुभयो त।
भनेको अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालले अब जो युवाहरूको शरीरमा निधारमा ताकी ताकी गोली हान्न लगाउने निर्देशन दिने ती केपी ओली, ती गृहमन्त्री रमेश लेखक, तिनीहरूलाई कारबाही गर्ने ल्याकत राख्दैनन्।
अघि मैले भने,
भन्नुहोस्, सिधा भन्नुहोस् न, केपी ओलीको कारबाही हुँदैन अब, उनीहरू फेरि राजनीतिमा आउँछन्?
सुन्नु न, राजनीतिमा आउने त भनिसके त, राजनीतिमा नआऊ भनेको होइन कि राजनीतिमा आऊ, तर पहिला के निश्चित गर, कार्यकारी प्रधानमन्त्री जनताले सिधा चुन्न पाउने लिखित सहमति खोइ छ अहिलेसम्म?
छैन,
संविधान यही छ होइन? यो संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी चुन्ने चुनाव लेखेको छ।
छैन।
अबको चुनाव के हुँदैछ? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुन्ने चुनाव हुँदैछ। अब जेनजीले भोट हाल्ने, यत्रो रगत पनि बगाउने, लड्ने भिड्ने, अनि न्यायाधीशहरूको पनि भ्रष्टाचारको छानबिन गर्न सक्ने कुनै पनि व्यवस्था हामी मान्दैनौँ भनेर अहिले प्रधानमन्त्री र गृहमन्त्रीले भनिसके त। त्यो किन भने यो संविधान जो जीवित राख्छौँ उहाँहरूले भन्नुभयो, यो संविधानमा नागरिक सरकारले न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न पाउने व्यवस्थै छैन, गर्नै सक्दैनन्। त्यो कसले गर्छ? पार्टीहरूले तयार गरेको संरचना न्याय परिषद भन्नेले मात्रै गर्न पाउँछ, संविधानमा त्यही लेखाएको छ। नागरिक सरकारले त राष्ट्रपतिदेखि न्यायाधीश सबको गर्न सक्नुपर्ने हो नि त, छैन, त्यो पनि छैन,
भनेको रावणका तिनटा टाउका त काटिए, 7वटा टाउका शेष छन् अझै,
अझै बाँकी छ
त्यसरी बुझ्नु पर्यो।
सम्पूर्ण। त्यो तिनवटा पनि काटिया छैन, छैन, कुनै पनि छैन।
छैन।
पहिला जे थियो त्यो यति मात्रै भयो। यिनै नेता दलहरू बीचको चुनाव केही समय पछाडि हुँदै थियो, अगाडि सारियो। प्रधानमन्त्री मन्त्रीहरू एउटा ग्रुपको थियो, अहिले अर्को ग्रुपको आयो। यो बाहेक केही पनि भएको छैन, केही पनि भएको छैन। के चाहिँ भयो? ल, युवाका माग मलाई 1 2 3 भन्नु त।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउनु पर्ने, प्रदेश संरचना खारेज गर्ने, भ्रष्टाचारीहरूलाई जेल हाल्ने, जुन अस्तिको हत्या गर्ने, हत्या गर्न लगाउनेहरूलाई कारवाही गर्ने,
निश्चित भयो नहुने, निश्चित भयो नहुने, निश्चित भयो नहुने, निश्चित भयो नहुने, तर आन्दोलनकारीलाई जेल हाल्ने चाहिँ एकदम उहाँहरूले घोषणा गरिसक्नुभयो। मन्त्री प्रधानमन्त्रीहरूले नै अब यिनीहरूलाई पक्राउ गर्ने भन्नुभयो। पक्राउ पहिला कसलाई गर्नु पर्थ्यो?
वडा तहदेखि प्रधानमन्त्री कार्यालयसम्मको ब्युरोक्रासीलाई अब नयाँ तरिकाले जाँच दिनुपर्ने अवस्थामा ल्याउने, यी मागहरू सकिए।
नहुने त निश्चित भयो त।
युवाहरू हारिसके।
अहिले योभन्दा अर्को पराजय के हुन्छ? इतिहासमा कुनै पनि आन्दोलनको यति अवमूल्यन गरिएको थिएन।
70-75 जनाको बलि चढ्यो, अझै 70-75 जना, अझै हजारौँ जना बलि चढाउनु पर्ने यो देशको परिवर्तनको लागि। अब
इतिहासमा कहिल्यै पनि यति रगत बगेको क्रान्तिलाई मान्यतै नदिकन पहिलाकै जे छ त्यही स्वीकार गर्छु भनेर मन्त्री प्रधानमन्त्री मात्रै हुन चाहनेहरूको एउटा इतिहास यो नेपालमा नयाँ भयो। संसारमा जहाँ पनि ग्रन्डम थ्योरी अनुसार परिवर्तनले पुरानोलाई ध्वस्त बनाएपछि, सम्पूर्ण ध्वस्त बनाएपछि फेरि पनि परिवर्तन अस्वीकार गरेर, युवाहरूको चाहनालाई अस्वीकार गरेर पुरानैलाई मानेर पुराना गलत गर्नेहरूलाई चाहिँ संरक्षण दिएर क्रान्तिमा होमिनेहरूलाई चाहिँ पक्राउ गर्नका लागि सूचना जारी गरिएको यो विश्वको पहिलो क्रान्तिलाई अवमूल्यन गरिएको उदाहरणहरू नेपालको।
भनेको युवाको आशालाई पनि मारियो र सेनाको विश्वासलाई पनि मारियो,
सेनाको विश्वास थियो उहाँहरूप्रति,
त्यसलाई पनि निमिटान्न पार्ने काम गर्नुभयो।
यसलाई किनकि जेन्जी पुस्ताले जे चाहेको छ त्यसलाई फेरि विद्रोहमा नआउने गरिकन उहाँहरूले सेफ ल्यान्डिङ गर्नुहुन्छ होला भन्ने थियो, तर पोलेर खाइदिनु भयो युवाको चाहना। त्यो क्रान्तिमा बगेको रगत सेनाले लिएको विश्वासमाथि पनि घात भयो।
अर्को एउटा चर्चा हुन थाल्यो नि सर, यही व्यवस्था गणतन्त्रमै रहेर संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा गएर मुलुक अगाडि बढाउनु पर्छ भन्ने एउटा युवाको जमात थियो। त्यो जमात सडकमा आयो। तपाईँले भनेअनुसार उनीहरूको भावनामाथि कुठराघात भयो। यति मात्रै होइन, अब त गाईगुई चल्न थालिसक्यो नि। हिजो राजा चाहिँदैन भन्नेहरू पनि अब राजा हो देश बचाऊ भन्न थालेको अवस्था देखियो। सामाजिक सञ्जालतिर पनि राजा चाहियो भन्न थाले। आजको दिनमा युवाहरूमाथि कुठराघात भयो, कसैले बचाउन सक्छ भने राजा हो भन्न थाले। अब के हो सर, अब what next? मुलुकमा के हुन्छ, अब के हुँदैछ? तपाईँले भनेको कुरा त धेरै कुराहरू मिल्छन्।
सबैभन्दा मुख्य कुरा नेपाली कङ्ग्रेसभित्र पनि एमाले, माओवादी, राप्रपा, रासपा सबैभित्र गलत पनि छन्, असल पनि छन्। कङ्ग्रेसले बीपीको विचार छोडेको कारणले र कम्युनिस्टको पछि लागेको कारणले आज कङ्ग्रेसको पनि हालत यो भयो। त्यसै गरी एमाले मदन भण्डारीले लिएको विचार राजा अटाउन सक्छन्
जनताको बहुदलीय जनवादभित्र मेनिफेस्टोभित्र राजा छन्,
हो भनेको कुरालाई एमाले पनि छोडेको कारणले, त्यसै गरिकन राप्रपा यस्तो भ्रष्ट कम्युनिस्टहरूसँग मिल्न हुँदैन भन्ने आदर्शबाट आएको थियो, त्यसलाई छोडेको कारणले नयाँ भनिएको रासपा त्यो यिनै पुराना दलहरूसँग पटक पटक एकपछि अर्को अर्कोपछि अर्कोसँग मिल्दै सरकारमा नजाओस्, खबरदारी गरोस् भन्ने जनताको चाहना थियो, त्यो पनि नगरेको कारणले। तर यिनै असल विचार राख्ने ती सबै दलभित्र असन्तुष्ट बनेर बसेका साथीहरू हुनुहुन्छ। यी सबै दलमा भएका साथीहरू जो अहिले म राजाको कुरा उहाँहरूलाई स्वीकार गर्नुहोस् भन्दिनँ,
तर
त्यो बाहेकको राष्ट्रवादिता, देशभक्ति, संस्कृति, सबैको संस्कृतिलाई बराबरी मान्यता दिएर अगाडि बढ्न चाहने साथीहरू जो जो हुनुहुन्छ, तपाईँको पुरानो काङ्ग्रेसले, एमाले, माओवादी, राप्रपा, रासोपा यिनीहरूले गरेनन्। यसैले यी साथीहरू जति एक ठाउँमा जुट्नका लागि म आह्वान गर्छु। तपाईँहरूलाई हिजो त हामी यो यो पार्टीमा थियौँ भन्ने लाज लाग्छ, डर लाग्छ, अप्ठ्यारो लाग्छ भने त्यसको सहजीकरण म गर्छु। म नेता हुन खोजेको होइन, हुन्न पनि तपाईँहरू नै हुनुहोस्, जो हुनुहुन्छ म सहजीकरण गर्छु।
सहजीकरण मात्रै गरिदिने।
एक ठाउँमा आउने वातावरण बनाऊँ। अहिले सबैले आफ्ना नेतृत्वहरू सबै बिर्सौँ, हामी एक ठाउँमा आउँ र एक ठाउँमा आएर साँच्चै अस्तिको जेन्जी पुस्ताको जुन भावना थियो त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बनाउने, भ्रष्टाचारलाई यसरी कारवाही गर्ने, यो संविधानलाई अहिले तत्कालका लागि निलम्बन गर्ने, खारेज नगर्ने, निलम्बन भनेको खारेज होइन, त्यतिसम्म गरेर अनि अगाडि बढ्नका लागि एउटा कमन कन्सेन्सस हामी बिल्डअप गरौँ। त्यो गर्नका लागि म पूर्ण रूपमा आह्वान गर्छु, तयारी गर्छु, सहजीकरण गर्छु र मलाई कहीँ पनि कतै पनि जानु छैन। म जान्न, म अहिले जे छु, जस्तो अवस्थामा छु, जे गर्दैछु यो मेरा लागि ठिक छ। तपाईँहरू मध्येबाटै कोही नेतृत्व छान्नुहोस्, तपाईँहरू नै अनुभवी हुनुहुन्छ। म त एउटा कानुनको क्षेत्रको मात्रै अनुभवी हो, न्यायको होइन, कानुनको सिद्धान्तको मात्रै म एउटा अध्येता हो। त्यो भएको हुनाले तपाईँहरू नै गर्नुहोस् त्यो जे जे गर्नुपर्छ। मलाई राजनीति खासमा गर्न मन लाग्दैन, मन पनि पर्दैन। भएका गलत कुराहरू मैले देखाइ मात्रै दिन्छु। मैले बिग्रेको कुरा देखाउँछु होला, बनाउन नसक्न पनि सक्छु।
तपाईँ अर्जुनको भूमिकामा होइन, कृष्णको भूमिकामा बाँच्न चाहनुहुन्छ।
किनभने अर्को एउटा यो एउटा कुनै सर्ट टी सर्ट हामीले लगाइरहेको त्यो कहाँ बिग्रियो म भन्न सक्छु। टेलर्सले सिलाइसकेपछि यहाँ त बिग्रेछ दाइ, यो फेरि बनाइदिनु भन्न सक्छु। आफै बनाउनु त भन्यो भने म बनाउन सक्दिनँ। राजनीति तपाईँहरू नै गर्नुहोस्, यहाँ यहाँ गलत भइरहेछ है, यो भइरहेछ है, म भन्न सक्छु त्यति चाहिँ पढेका कानुन इत्यादि सिद्धान्तका आधारमा। अहिले मैले जेन्जी साथीहरूलाई गरेको त्यही हो, तपाईँहरू नै गर्नुहोस्। तर यो बिग्रियो मैले सुरुदेखि भनिरहेको छु, यो सर्ट बिग्रिँदैछ टेलर्समा सिलाउने दाइ, यो बिग्रिँदैछ भन्दैछु, भन्दा भन्दै अर्को ढङ्गले सिलाइदिनु भयो, सर्ट त यता न दौरा भयो न सर्ट भयो, त्यो खालको अहिले बनेर आयो। फेरि पनि हामीले यो क्रान्तिले ल्याएको जुन परिवर्तन युगान्तकारी भन्दैछौँ, यो सबै फल्स मिडियाहरू हो। युगान्तकारी परिवर्तन भन्ने, युगान्तकारी परिवर्तन हुन संसारका विश्वविद्यालयमा एउटै कुराबाट मात्रै डिफाइन्ड भइसकेपछि भनिन्छ, त्यो भनेको ग्रन्डम प्रिन्सिपलबाट आन्दोलनको भावना संविधानभन्दा माथि भयो भने र पहिल्यै निश्चित गरेर संविधानभन्दा माथि भएको त्यो आन्दोलनको भावनाको पछि आउने संसदले परीक्षण पनि गर्न नपाउने। हेर्नु हो, यो ग्रन्डम प्रिन्सिपल हो। म विनम्रतापूर्वक कृपया प्रधान न्यायाधीश भइसक्नुभएका सुशीला कार्कीज्यू, तपाईँले कहाँ पढ्नुभयो? एउटा क्रान्ति एउटा परिवर्तन पछि हामीले जे ल्याउन खोज्छौँ नि, त्यो ल्याउन खोज्ने कुरालाई भइरहेको संविधानले परीक्षण गरेर अवैधानिक थियो भन्न सक्ने स्थिति भयो भने त्यो युगान्तकारी परिवर्तन हुँदैन, त्यसलाई ग्रन्डम प्रिन्सिपलले मान्दैन। तपाईँले ग्रन्डम प्रिन्सिपल चिट नचोरी पास गर्नुभएको हो कानुन भने पढेको हुनुपर्छ, त्यत्तिकै प्रधान न्यायाधीश हुन्छ।
त्यत्तिकै प्रधान न्यायाधीश हुन्छ?
अब के गर्नुभयो त? षड्यन्त्र गर्नुभयो। पढ्नु भएको छ, जान्नु भएको छ, भीमार्जुन आचार्यज्यू, ओमप्रकाश अर्यालज्यूहरूले पनि पढ्नु भएको छ, जान्नु भएको छ। तर म चुनौती दिन चाहन्छु विश्वका विश्वविद्यालयका प्रोफेसरहरू, प्रधान न्यायाधीश भइसकेका वकिलहरू समेतलाई, तपाईँले यसलाई युगान्तकारी परिवर्तन भन्नुहुन्छ भने, यो युग परिवर्तन गर्ने, युगलाई अन्तर ल्याउने परिवर्तन भन्नुहुन्छ भने त्यस्तो परिवर्तन भन्नलाई केले मान्यता दिन्छ? एउटै थ्योरीले दिन्छ, ग्रन्डम थ्योरी। त्यो ग्रन्डम थ्योरीले के भन्छ भने भइरहेको संविधानभन्दा तपाईँले क्रान्तिको चाहनालाई, आन्दोलनको भावनालाई संविधानभन्दा माथि राख्नुपर्छ। त्यो संविधानले नै त्यो आन्दोलनले के कुरा ल्यायो त्यसको वैधानिकताको परीक्षण गर्न सक्छ र यो संवैधानिक भएन भनेर पछि निर्वाचनबाट आउनेले हटाउन सक्छ भने त्यसलाई युगान्तकारी परिवर्तन भनिँदैन, त्यसलाई ग्रन्डम प्रिन्सिपल भनिँदैन। मलाई दुःख लागेको छ कि अहिले मैले भीमार्जुन आचार्यज्यू, हाम्रो चाहिँ ओमप्रकाश अर्यालज्यू र प्रधान न्यायाधीश भइसकेको सुशीला कार्कीज्यूलाई पढाइरहनु परेको छ ग्रन्डम थ्योरी। तपाईँहरूलाई थाहा छ मैले पढाउनु जरुरी थिएन, तर तपाईँहरूले योजना बनाउनु भएको थियो युवा पुस्ताको आकाङ्क्षामा धोका दिने। युवा साथीहरू प्लिज तपाईँहरू बुझ्नुहोस्, तपाईँहरूको कुनै पनि विजय हुन लागेको अवस्थाबाट यिनै पूर्व न्यायाधीश र वकिलले तपाईँलाई धोका दिए र यो युगान्तकारी परिवर्तन भएन। अब आउने संविधान हामीले कुन बनाउन खोजेका थियौँ, तपाईँहरूले बनाउन खोज्नु भएको थियो, एउटा कुरा होला, त्यो भन्नु भने ठिक छ, तर यो आन्दोलनले स्थापित गरेको कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने वा अरू जेसुकै भन्नुहोस् तपाईँ, होइन, यो चिजहरूलाई त्यो त गलत हो भनेर अब आउने चुनावबाट छानिएका मान्छेले भनेर तपाईँको आन्दोलनै गलत थियो, त्यसको माग गलत थियो भनेर भन्न सक्नुहुन्छ। त्यो भन्न सक्ने छुट यो संविधानमा छ।
त्यस्तो
यो संविधान बचाउनुको अर्थ उद्देश्य नै त्यही थियो। यसैले गर्दाखेरि हामी धेरै ठुलो भड्खालामा गयौँ, हामीले बगाएको रगत पानी भयो। हामीलाई, जनतालाई यिनीहरूले, यी पूर्व न्यायाधीश वकिलहरूले पार्टीमा लेख्ने खरीका अक्षर जस्तो ठाने, जसलाई जतिचोटि लेखेर मेटाए पनि हुन्छ, हामीलाई त्यस्तो बनाए। म विनम्रतापूर्वक निवेदन गर्छु, यो चुनाव तपाईँले भने जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छान्नका लागि हुँदै छैन। हुने कि नहुने भन्ने तपाईँको आन्दोलनको कुनै पनि अर्थ रहेन, किनकि हुने कि नहुने भन्ने त चुनावपछि आउने मान्छेहरू जो हुन्छन् ती मान्छेले निर्णय गर्छन्, त्यो पनि 2/3 भयो भने मात्रै।
भनेको स्वागत सर, तपाईँ राजनीति गर्दिनँ, तपाईँ अन्य गर्नुहोस्, सहजीकरण गर्छु भन्नुभयो। यदि तपाईँ अहिलेको अवस्थामा सुशीला कार्कीको ठाउँमा प्रधानमन्त्री भएको भए के गर्नुहुन्थ्यो? त्यो पनि त प्रश्न गर्ला नि त जनताले।
सिधा, एकदम सिधा प्रष्ट छ। मैले त पहिले बताइदिएको थिएँ के गर्नुपर्छ पनि भनेको थिएँ। यो मिनिमम अन्डरस्ट्यान्डिङको एउटा डिक्लेरेसन तयार गर्ने, यो भनेको न्यूनतम सहमतिको एउटा घोषणापत्र। यस्तै गरेको थियो कि 62-63मा बुढाहरूले गरेको आन्दोलनमा चाहिँ संविधान पहिला निलम्बन गरेर त्यस्तो घोषणा गर्नुपर्छ भन्ने यिनै भीमार्जुन आचार्य, ओमप्रकाश अर्याल र हाम्रो चाहिँ पूर्व न्यायाधीश प्रधान न्यायाधीश सुशीला कार्कीज्यू नै हो। त्यति बेला चाहिँ भन्नुहुन्थ्यो, अहिले भन्नु भएन किन, अहिले षड्यन्त्र थियो। म पहिला के गर्थेँ भने एउटा यो मलाई दिएको वा प्रधानमन्त्रीलाई दिएको नियुक्तिमै चुनाव गराउनका लागि भनेर लेखेको छ नि त, त्यो बाहेक केही पनि भनेको छैन।
चुनाव गराउनका लागि मात्रै भनेको छ। यसलाई अन्तरिम सरकार भने यसलाई नागरिक सरकार भनेर सर्वशक्तिशाली नागरिक सरकारको मान्यता नै दिएन नियुक्ति पत्रमा। म त्यो नियुक्ति पत्रै बुझ्ने थिइनँ। एक
भनेको त्यो नियुक्ति पत्र कङ्ग्रेस, एमाले र माओवादीले लेखेका हुन् सिधा भन्दा।
होइन, लेख्न चाहिँ सुशीला कार्की स्वयंले लेख्नुभयो, भीमार्जुन आचार्यले लेख्नुभयो, ओमप्रकाश अर्यालज्यूले लेख्नुभयो, किन डिजाइनै उहाँहरूको हो।
त्यसमा तपाईँले भनेको पटक पटक षड्यन्त्र षड्यन्त्र भन्नुभयो, त्यो षड्यन्त्रको नायक को हो?
अब सुशीला कार्कीज्यू, ओमप्रकाश अर्यालज्यू, भीमार्जुन आचार्यज्यू, म आउँदैछु।
उहाँहरूलाई के फाइदा हुन्छ?
यसलाई रोक्न पर्ने थियो, विदेशीले यही भनेको थिए, यही भनेको थियो सिधा।
बल्ल पोइन्टमा आउनुभयो, अघिको प्रश्न बल्ल एन्सर आयो।
अब म आउँदैछु। के गर्नुहुन्थ्यो पहिला? के गर्थे? आउने चुनाव नै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको बनाउनका लागि यो संविधानलाई निलम्बन गर्ने थिए। निलम्बन भनेको अन्त्य गर्ने होइन नि। कुनै कर्मचारीलाई निलम्बन गर्यो भने जे कुराको परीक्षण गर्न खोजिँदैछ त्यो परीक्षण गर्दाखेरि त्यो कुरा गलत रहेछ भने त्यो फेरि कर्मचारी कायमै रहन्छ। हो, निलम्बन। राजा महेन्द्रले पनि संविधानका धाराहरू संविधानहरू निलम्बन गर्नुभएको थियो एउटा समय। 36 सालमा फेरि छुट दिएको हो दलहरूलाई। हेर्नुहोस् है, मैले त्यो निलम्बन गरेर अनि युवाहरूले चाहेको कुरा के हो त्यो नै गर्ने। अहिले त बुढाहरूले चाहेको चुनाव हुन आँट्दैछ साथीहरू। तपाईँ युवाले चाहेको चुनाव हुँदै छैन, जेनजीले चाहेको चुनाव हुँदै छैन, बुढाहरूले चाहेको चुनाव हुँदैछ, जुन चुनावमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीका लागि तपाईँ भोट हाल्दै हुनुहुन्न। अब तपाईँ भोट हाल्नुहुन्छ कि हुन्न जेनजी साथीहरू, मलाई यति भनिदिनुहोस्। तपाईँ भोट हाल्नुहुन्छ, म तपाईँहरूलाई नमस्कार गरिहाल्छु, तर फेरि पनि भन्छु त्यस्तो भोट हालेर तपाईँले ल्याउन खोजेको परिवर्तन हुँदैन।
त्यसो भए स्वागत सर, देउबाको ठाउँमा गगनलाई फाइदा भयो, प्रचण्डको ठाउँमा नारायण काजीहरूलाई फाइदा भयो, ओलीको ठाउँमा शङ्कर पोखरेल, ईश्वर पोखरेलहरूलाई फाइदा भयो, त्यो बाहेक अरू केही पनि भएन।
एक, सरकार यो चुनाव अलिक पछाडि हुन्थ्यो, अलिकति अगाडि आयो, सरकारमा केही थिए अरू आए। अघि भने जस्तो गगन थापाजीहरूलाई अरूलाई फाइदा हुन्छ कि हुँदैन त्यो त अब आउने चुनावले देखाउँछ। तर जो भए पनि गगनको ठाउँमा अर्को होइन, नील गगन हुनुहोला।
तर तपाईँले भनेका षड्यन्त्रका हाँगाहरू त यस्तै देखिए नि त होइन?
हो, यो त हो अर्को पुस्तामा आउने भयो ल्याउने भयो। तर सर्पको पुस्ता के हुन्छ?
सर्पै हुन्छ, भ्रष्टको पुस्ता भ्रष्टै हुन्छ, दुष्टको पुस्ता दुष्टै हुन्छ।
सर्पै हुन्छ। बुवासोको पुस्ता बुवासै हुन्छ। हो, अहिले पनि त्यो कुन उमेरको छ भने जेन्जी साथीहरूले कारवाही गरेको होइन नि त। नभए गगनलाई कारवाही नगर्नु पर्थ्यो नि त, होइन र? विश्वप्रकाशलाई नगर्नु पर्थ्यो नि त। गगनको उमेरको त होइन नि त, एक देउबाको उमेरको त होइन नि त उहाँ। त्यो किन गरेको भन्दाखेरि जेन्जी पुस्तालाई साथ एकदमै राम्रोसँग थाहा छ कि उमेर केही पनि होइन। उमेर देउबाकोलाई मात्रै कारवाही गरेन, उमेर गगनकोलाई पनि कारवाही गरे, किनभने दिमागमा चाहिँ त्यही बुढो पुरानो व्यवस्था संविधान बसेको छ, त्यसलाई अन्त्य गर्नुपर्छ। यसैले यो बुढो दिमाग बोकेर बस्ने ज्यानको मात्रै युवालाई पनि सम्झाउनुपर्छ भनेर उहाँहरूले कारवाही गर्नुभयो।
सर अब थोरै कारवाहीमा आएँ। तपाईँले भन्नुभयो अब युवा पुस्ताहरूलाई या जेनजी पुस्ताले जसले विद्रोह गर्यो उनीहरूलाई कारवाही गर्ने तयारी या षड्यन्त्र बुनिँदैछ।
सूचनै आइसक्यो त, प्रहरीबाट आयो, अदालतबाट आयो, अरू चाहिँ तपाईँको सङ्घ संस्थाहरूबाट आयो र यी सबै साथीहरू जो हुनुहुन्छ,
यो परिवर्तनको लागि लडेका साथीहरूलाई कारवाही गर्ने हो भने हिजो 17,000को ठाउँमा म 5,000को जिम्मा लिन्छु भन्ने प्रचण्डलाई कारवाही गर्ने कि नगर्ने?
म आउँदैछु। अघि नै भने पहिलो कारवाहीको सुरुवात कहाँबाट हुनुपर्थ्यो? रामचन्द्र पौडेलबाट। उहाँहरूले मिलेर अघि भनिहाले स्वास्थ्य उपचारका नाममा गरेको भ्रष्टाचार, मैले डेटासहित मुद्दा हालेको छु, सर्वोच्चमा छ। 17,000 मध्ये 5,000 मार्छु भनेर भन्ने प्रचण्डहरूलाई कारवाही होइन। कारवाही पहिला यो सरकारले प्राथमिकतामा कसलाई राख्यो? यी जेन्जी साथीहरूलाई राख्यो,
जसको कारण आफू मन्त्री हुन पाछन् उनीहरूलाई कारवाही गर्ने
जसको कारण हो। उहाँहरूको वक्तव्यमै के आयो? उहाँहरूले बगाएको रगत लगाएको आगोबाट हामी यहाँ आएका छौँ पनि भन्नुभयो।
भन्नुभयो।
अब पहिलो कारवाही चाहिँ त्यसमा गौरव महसुस पनि गर्नुभएको छ, गौरव महसुस वाक्य यो प्रयोग भएको छ, गर्नुभएको छ।
ए आगो लगाएर गौरव महसुस पनि गर्नुभएको छ।
गौरव महसुस यो जेन्जी पुस्ताले उत्साहपूर्वक जे गर्यो होइन, त्यसमा गौरवमय इतिहास कायम गर्यो भनेर भन्नुभएको छ। गौरव गर्दै हुनुहुन्छ। अब के गर्दै हुनुहुन्छ? प्रचण्डहरूलाई, रामचन्द्रहरूलाई जोगाउँदै हुनुहुन्छ र पहिलो कारवाहीका लागि औपचारिक रूपमा सूचनाहरू सबै सरकारी कार्यालयबाट निस्किसके र उहाँहरूको फोटो भिडियो खोजी खोजी जसले रगत बगायो त्यसको रगतको आहालबाट पौडिएर गएर मन्त्री प्रधानमन्त्रीहरू भए, उनीहरू तपाईँलाई कारवाही गर्न सूचना जारी गर्न थालिसके फोटो भिडियोबाट हेरेर, जबकि तपाईँले दिनभरि यिनीहरूलाई सत्तामा पुर्याउन आन्दोलनमा सारा थोक गरेर लडेर भिडेर जाँदै गर्दाखेरि अहिले एकछिनमा जल्दै गर्ने एउटा कोकको बोतल टिपेर त्यो कोक खानु भएको थियो तिर्खा लागेको बेलामा तपाईँलाई चाहिँ अपराधी जस्तो चोर जस्तो गरेर भ्रष्टाचारी रामचन्द्र पौडेलहरू र यी सबैलाई जोगाउनलाई यो सरकारले काम सुरु गरिसक्यो, तपाईँलाई पक्राउ गर्नलाई सूचना जारी गरिसक्यो, अब हामी बचाउँछौँ। म खुलेर राज संस्थावादी हो, अहिले कुनै पनि राजाको कुरा गर्दिनँ। हिजो अस्ति पहिला पनि मैले त्यो अनावश्यक रूपमा चाहिँ माओवादी भनेर चाहिँ ल्याएर पुरा यातना दिएकाहरूलाई पनि उसले खासमा बात साथ केही देशी विदेशी षड्यन्त्र बुझेको थिएन। देश राम्रो हुनुपर्छ, भ्रष्टाचार विहीन हुनुपर्छ भन्ने ती सामान्य कार्यकर्ताहरूको मैले निःशुल्क रूपमा मुद्दा हेरेको थिएँ। चैत्र 15 को तिनकुनेको आन्दोलनको पनि मैले रविन्द्र मिश्रज्यूको, धवल शमशेर जबराज्यूको र दुर्गा प्रसाईको मुद्दा हेरिनँ। मैले त्यो बाहेक सडक पेटीमा चाहिँ बुट पोलिस गर्ने, तरकारी बेच्ने मान्छेहरूका मुद्दाहरू हेरेँ, हाम्रो टिमले हेऱ्यो। अहिले पनि म कुनै राजनीतिक कुरा नहेरिकन तपाईँको रगतले जसलाई सत्तामा पुर्यायो त्यो सत्ताले पहिलो कारवाही तपाईँले एउटा कोक चाहिँ लिएको, एउटा गुडिया लिएर हिँड्दै गरेको मान्छे, त्यो गुडिया चोर्ने नै हो भने त्यस्तो रियोटमा गएर उसले चोर्थ्यो कि ऊ पहिलेदेखि चोर्थ्यो होला, होइन र? त्यो भएको हुनाले तपाईँले त्यो एउटा एज वाइज साइकोलोजी नबुझिकन, तपाईँले मास साइकोलोजी नबुझिकन, संसारभरि चलेको क्राउड बिहेभियर ल नबुझिकन जसरी पक्राउ गर्ने चाहिँ सूचना जारी गर्दै हुनुहुन्छ र भ्रष्टाचारलाई बचाउँदै हुनुहुन्छ र भ्रष्टाचारीबाटै तपाईँ शपथ ग्रहण गर्दै हुनुहुन्छ, तपाईँले विश्वास गरेकाले तपाईँलाई जेल हाल्न खोज्दैछन्, हामी बचाउँछौँ।
भनेको यो मास मर्डरका अपराधीहरू को को हुन्?
हामी सिधा छ नि, सत्ताका चालक, सञ्चालक, कुचालक यिनीहरू हुन् नि। मास बिहेभियर लले के भन्छ भने
भनेको पूर्व गृहमन्त्रीलाई कारवाही हुन्न सर? अब
नगर्ने बाटोमा त गइसक्यो त, नगर्ने त अहिलेसम्म सूचना आएको देख्नुभयो, तर आन्दोलनकारीलाई पक्राउ गर्ने सूचना त आइसक्यो त।
केपी ओलीलाई कारवाही हुन्न?
What is this?
देश कता जाँदैछ सर?
देश जाँदैछ युवाको जेनजी आन्दोलनको रगतको भावनाको विरुद्धको दिशामा
यतिमा त सकिँदैन, फेरि पनि परिवर्तनको लडाइँ हुन्छ।
हो। राष्ट्रपतिज्यूले आफ्नो सूचनामा भन्नुभएको छ त, फेरि पनि यस्तै अर्को खालको कुनै प्रदर्शन भयो भने त्यति बेला पनि म तुरुन्तै अर्को प्रधानमन्त्री नियुक्त गर्छु, त्यो अन्तर्निहित अधिकार मसँग छ भनेर विज्ञप्तिमै भन्नुभयो त।
ए भनेको पालै युवाले आन्दोलन गर्ने, पालै पालो प्रधानमन्त्री बनाउने, उनीहरूलाई खाना दिने, त्यस पछाडि फेरि अर्को ल्याउने, फेरि त्यसलाई पनि खाना दिने,
हो अनि हो यो कुरो राष्ट्रपतिको विज्ञप्तिमै छ त।
त्यो खेलमा राष्ट्रपति स्वयं हुनुहुन्छ।
खेलमा होइन, प्रष्टै भन्दैन भने संविधानमा कहीँ पनि राष्ट्रपतिको अन्तर्निहित अधिकार भन्ने कुरो त्यो लेखेकै छैन कि शब्दै छैन। मलाई देखाइदेऊ न, यत्रो वरिष्ठ अधिवक्ता कोही प्रधान न्यायाधीश भइसकेका राष्ट्रपतिले सिधा विज्ञप्तिमा के भन्नु भने अब फेरि तपाईँहरू विरुद्ध अर्को चाहिँ आयो भने म त्यति बेला पनि अर्को प्रधानमन्त्री ममा भएको अन्तर्निहित अधिकार, म अन्तर्यामी हो होइन, मेरो इनर सेल्फले जे भन्छ म त्यही गर्छु भनेर उहाँले विज्ञप्तिमै भनेर लेखेरै दिनुभयो त प्रधानमन्त्रीलाई। संविधानमा कहीँ छैन अन्तर्निहित अधिकार, राष्ट्रपतिको अन्तर्निहित अधिकार प्रयोग गरेर दिएँ भनेपछि सिद्धिएन।
भनेको स्वागत सर, तपाईँ देशको लागि जनताको लागि पटक पटक लड्ने मान्छे, हामी अन्तिम अन्तिममा पनि छौँ। अब यो देशलाई निकास दिने हो भने, अब युवा पुस्ताको मागलाई सम्बोधन गर्ने हो भने अबको अन्तिम विकल्प, अन्तिम ब्रह्मास्त्र के हो मुलुक जोगाउने?
अन्तिम ब्रह्मास्त्र युवाले चाहेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्ने हो।
उहाँहरूको हातबाट त नहुने भयो, अब के गर्ने?
अब नहुने हो भने के गर्नु पर्यो?
त्यही त, अब के गर्ने? तपाईँलाई प्रश्न, सुझाव दिनुहोस्, निश्चित गर्नको लागि के गर्ने?
हुने निश्चित गर्नु पर्यो, हुने निश्चित गर्नु पर्यो। हुने निश्चित गर्न यही सरकार यही प्रधानमन्त्रीबाट हुन्छ भने हुन्छ, हुँदैन भने अर्को सरकार अर्को प्रधानमन्त्रीबाट निश्चित गराउनु पर्यो। युवालाई त चाहिन्छै चाहिन्छ। यो सरकार फेरि अस्थिर हुन्छ, यो फेरिन्छ, यसमा केही मतलब छैन, एक एक दिनमा फेरियोस्, तर युवाले भनेको हुनैपर्छ,
ए सरकार, प्रधानमन्त्री, गृहमन्त्री एक एक दिनमा फेरियोस्, तर युवाको माग सम्बोधन हुनै पर्यो।
फेरियोस्, हुनैपर्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने निर्वाचनै हुनुपर्छ। यी दलहरूलाई फेरि निर्वाचनमा आएर यिनीहरूले अनि निर्वाचनपछि बहुमत पुर्याएर कसलाई प्रधानमन्त्री संसदबाट बनाउने भन्ने यस्तो मानिँदैन।
भनेको अब पनि विद्रोह गर्नु पर्यो भने, युवाहरू सडकमा आउनु पर्यो भने, यी अहिले जो जसले यो नाटक गरिरहेछन् यी सबैलाई युवा पुस्ताले भोलिको दिनमा जेलमा हाल्छ, जेनजी पुस्ताले जेलमा हाल्छ।
यो युवा पुस्ताको चाहनामा कुठाराघात गर्ने गरिकन जुन अहिले षड्यन्त्रपूर्वक यो चुनाव गर्न खोजिँदैछ, यसको विरुद्धमा युवा जाग्छै जाग्छ। किनभने युवाले फेरि पनि सांसदहरूले खरिद बिक्रीमा परेर प्रधानमन्त्री छान्ने नै चुनाव गराउन खोज्यो नि त यो सरकारले। यो सरकारले सांसद खरिद बिक्रीलाई निरन्तरता दिने भयो भ्रष्टाचारलाई निरन्तरता दिने भयो यो सरकारले।
त्यही त प्रचण्डले त भनिसक्नुभयो एउटा पार्टी कार्यालय जल्यो, अब झन् भयङ्कर ठुलो पार्टी कार्यालय, आलिसान पार्टी कार्यालय बनाउँछौँ। एमाले भनिसक्यो अब ठुलो पार्टी कार्यालय बनाउने तयारीमा छौँ, कङ्ग्रेस जागिसक्यो। तपाईँले अघि जे जे कुरा गर्दै आउनुभयो यो त आज फ्लोरमा पुराना नेताहरू सलबलाउन थालिसके। अन्तिममा भनिदिनुहोस् कि एक लाइनमा भनिदिनुहोस्, जेनजी पुस्तालाई तपाईँको के सुझाव छ?
जेनजी पुस्तालाई तपाईँले भन्दै गरेको, हामी युवा साथीहरूले, जनताले प्रत्यक्ष निर्वाचित कार्यकारी छान्न नपाउने, दलका नेताहरूले नै संसदबाट प्रधानमन्त्री छान्ने चुनाव हुँदैछ यो फागुनमा। यस्तो चुनावमा हामी सहभागी हुन यो आन्दोलन गरेका थिएनौँ। तुरुन्तै एक ठाउँमा आउनुहोस्, भेला हौँ, बसौँ। म बस्दिनँ। तपाईँलाई कानुनका कुरा, संविधानका कुरा, ग्रन्डम थेरीका कुरा, यी कुराहरू विश्वमा कहाँ कहाँ के के भएका छन्, युगान्तकारी परिवर्तनलाई कसरी संस्थापित गरिन्छ, यो कुरा तपाईँहरूलाई म विनम्रतापूर्वक एकदमै सामान्य बनेर खालि तपाईँहरूलाई देखाइ मात्रै दिन्छु। सबै अरूलाई थाहा पनि होला, त्यो थाहा छ भने म दोहोऱ्याएर एकचोटि स्मरण गराइदिन्छु। निर्णय तपाईँहरू नै गर्नुहोस्। यस्तो खालको चुनाव तपाईँ हुन दिनुहुन्छ कि दिनुहुन्न? तपाईँले चाहेको यस्तै चुनाव हो कि होइन? यही चुनावमा भाग लिन तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
होइन नि, कहाँ हुनु
हुनुहुन्छ भने म चाहिँ यो गलत भयो भनेर भनिरहनेछु। इतिहासमा सबैभन्दा ठुलो विश्वमै युवाको रगतमाथि धोका दिएको यही पटक हो। यो विश्वमा युवाको रगतलाई कसरी धोका दिन्छन् पूर्व न्यायाधीशहरूले, वकिलहरूले मिलेर भन्ने कुराको उदाहरण हो। यसको बारेमा किताब लेखिन्छ, म त लेखक पनि हुँ, होइन? नियमित रूपमा मेरा पुस्तकहरू प्रकाशित भइरहेछन्। कसैले लेखेन भने त्यो लेख्ने एउटा लेखक मै हुनेछु।
भनेको स्वागत छ। अब सर्वप्रथम त युवाको सरकार आउनु पर्यो र नेपालको कानुन संरचनालाई पुनर्संरचना गर्नु पर्यो। पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू यदि कोही पनि भ्रष्टाचारमा नाम जोडिएको छ, संलग्न भएका छन् भने सफाई गर्ने सुरुवात चाहिँ अब जो न्यायमूर्ति भनेर न्यायमूर्तिको खोल ओढेर भ्रष्टाचारीहरूलाई साथ दिइरहेका छन् तिनीहरूबाट कारबाहीको सुरुवात गर्नु पर्यो। तपाईँको वान एन्ड वानली माग त्यही हो।
एकदम मजाले सिधा सिधा भने मैले, बालुवाटारको जमिन खाएर फिर्ता गर्ने विष्णु पौडेललाई त्यस्तो, बालुवाटारको जमिन खाएर फिर्ता गर्ने न्यायाधीश कुमार रेग्मीलाई खोइ त खोइ, अर्को कृष्ण गौतम भन्ने बालुवाटारको जमिन खान मिल्छ भनेर
सही धस्काउने।
उहाँ चाहिँ मन्त्रालयको सचिवले यो हुँदैन, सरकारलाई व्यवहार नपर्ने गरिकन कसरी हुनसक्छ भनेर फाइल फिर्ता गरिदिएको, कानुन बमोजिम मिल्छ भनेर फेरि फाइल माथि नै पठाइदिने कानुन अधिकृत न्यायाधीश भएको छन् त। अख्तियारको प्रमुख बन्दाखेरि तपाईँको यो नवीन घिमिरेको स्थिति कस्तो थियो त्योभन्दा पहिला,
अब अख्तियारको प्रमुख को बन्ला?
म अहिले त्यता जान्न। नवीन घिमिरेको सम्पत्ति सचिव हुनुभन्दा पहिलाको, सचिव भइसकेपछि अख्तियारको प्रमुख भएपछि अहिले उहाँको कति रोपनीमा कतिवटा घर बनेका छन् हेर्न पर्ने कि नपर्ने होइन र?
पर्ने।
म स्वयंले सम्मानित सर्वोच्च अदालतमा स्वर्गीय भाइराजन राजीव समेत हाम्रो विकास लगाई खड्काज्यू समेतले रिट दायर गरेर आजभन्दा 13 वर्ष अगाडि पार्टीहरूले गुन्डा फटाहा बलात्कारीहरूलाई उम्मेद्वार बनाएको बनाइ गरेपछि उम्मेद्वारलाई नै जनताले भोट हालेर बहिष्कार गर्न पाउनुपर्छ भन्ने अधिकार स्थापित गराउने मान्छे हो कि म। कल्याण श्रेष्ठज्यूले फैसला गर्नुभएको छ त्यसमा, जनतालाई यो अधिकार दिनु भनेर 13 वर्ष अगाडि भोट हालेर राइट टु रिजेक्ट प्रयोग गर्न दिनु भनेर स्थापित गराउने नेपालको इतिहासमा म थिएँ। कानुन बनाऊ सर्वोच्चले भनौँ, अहिलेसम्म कानुन नबनाउने यी सबै सांसद मन्त्री प्रधानमन्त्रीलाई ठोक्नुपर्छ कि पर्दैन कारवाहीको दायरामा ल्याएर? खोइ गर्यो, अहिले यो यसले निश्चित गर्यो। 13 वर्ष अगाडि यो विद्रोह हुनुभन्दा पहिले युवाको भावना लिएर आएर मैले निर्देशनात्मक आदेश जारी गराइसकेको छु। यो चुनावमा राइट टु रिजेक्ट प्रयोग गर्न दिँदैछ सरकारले। यो गर्न त संविधान पनि चेन्ज गर्नु पर्दैन, केही पनि पर्दैन, त्यही निर्देशनात्मक आदेश बमोजिम सामान्य कार्यविधि ल्याएर गर्न सक्छ सरकारले। त्यो हुनैपर्छ। त्यो नहुने हो भने, राइट टु रिजेक्ट नहुने हो भने पनि यो चुनाव हुन दिनु हुँदैन। 13 वर्ष अगाडि मैले निर्देशनात्मक आदेश गराउने, राइट टु रिजेक्ट दिनु जनतालाई, उम्मेदवारलाई बहिष्कारको भोट हानिदिन पाउने व्यवस्था गर्नु मतपत्रमा भनेर 13 वर्ष अगाडि मैले गराउने, अहिलेसम्म फेरि हुने चुनावमा पनि त्यो राइट टु रिजेक्ट चाहिँ आएन ब्यालेट पेपरमा भने यो चुनावै हुन दिनु हुँदैन। यसको कुनै अर्थ छैन। अदालतको आदेश नमान्ने चुनाव पनि चुनाव हुन्छ। म त अदालतको आदेश कार्यान्वयन हुनुपर्छ भनिरहेको छु, यो कुनै अपराध होइन, यो चाहिँ मूल कानुन हो।
फेरि जेल हाल्ला नि सर तपाईँलाई?
मलाई हाले केही पनि फरक पर्दैन होइन।
कतिपटक जेल जानुहुन्छ?
अब 14 पल्ट हुन्छ यो पटक, के फरक पर्दैन?
योसँग 14 पल्ट। राम 14 वर्ष वनवास गएका थिए धर्म स्थापनाको लागि।
14 पल्ट
स्वागत नेपाल, नेपालमा कानुन र धर्म स्थापनाको लागि 14 पटक जेल जान तयार छ,
14 पटक जान एकदम मजाले तयार छ, मलाई केही छैन। अघि नै मैले भने म आध्यात्मिक मान्छे हो, धार्मिक मान्छे हो, तुलसीको माला लाउने मान्छे हुँ होइन। सबैले आफ्नो गर्नु होला होइन, मेरो सम्मान छ। धर्म नमान्ने भन्दा मान्ने मान्छे राम्रो हुन्छ।
जुनसुकै धर्म माने पनि।
क्रिस्चियन होस्, इस्लाम होस्, बुद्धिस्ट होस्, शाक्त, शैव, निम्मार्गी, प्रणामी इत्यादि वैष्णव जे होस् होइन, सनातन तपाईँको चाहिँ ओमकार परिवारभित्र रहनुहुनेहरू, वैदिक सम्पूर्ण जसले मान्छ धर्म मान्ने मान्छे चाहिँ नमान्नेवाला भन्दा राम्रो हुन्छ, जुनसुकै धर्म मानोस्। अनाध्यात्मिक, अधार्मिक, पापिष्ट धर्म नमान्ने मान्छेहरू सरकारमा भएकोले भ्रष्टाचार बढेको हो। त्यसै जुनसुकै धर्म मान्नेलाई पनि म सम्मान गर्छु। म मेरो जन्मदिनका दिन उतो पुतली सडकको चर्च, उतो बागमती पारीको गुरुद्वारा, यता चैत्य, गुम्बा, बिहार, यहाँ तपाईँको जामे मस्जिद, स्वयम्भू,
पशुपतिनाथ
पशुपतिनाथ त जाने नै भयो होइन, सबभन्दा सुरुमा जान्छु। म सबैतिर जान्छु। मेरो छोरीहरूलाई पनि मैले सिकाएको छु हेर्नु, उनीहरूको जन्मदिनका दिन म चर्च, गुम्बा, मन्दिर, मस्जिद सबैतिर लिएर जान्छु। किनकि स्पिरिचुअलिटी भनेको चाहिँ यो रिलिजनभन्दा माथि हुन्छ। धर्महरूको पनि धर्म हो अध्यात्म, म सम्मान गर्छु। अब अहिले यो जेनजी पुस्ताका साथीहरूमा शहीद बन्नेहरूको सूची हेर्नुहोस्, त्यहाँ मुस्लिम साथीहरू पनि हुनुहुन्छ, हिमाली साथीहरू हुनुहुन्छ, पहाडी साथीहरू हुनुहुन्छ, मधेसी साथीहरू हुनुहुन्छ, उपत्यकाका साथीहरू हुनुहुन्छ, देशका लागि बलिदानी नै।
हुनुहुन्छ,
त्यहाँभित्र क्रिस्चियन साथीहरू पनि हुनुहोला, जोसुकै हुनुहोला। इस्लाम साथी कसैले चाहिँ होइन एउटा खालको खाला, एउटा तरिकाले चाहिँ होइन बनाएको मासु खाला, म त मासु नै खान्न। अब जो जो कसैले चाहिँ अब होइन पोर्क खानु होला, अर्कोले चिकन खाला, त्यो जे जे खानु होला, त्यो खाए पनि जे जे गरे पनि देशका लागि मर्ने त सबै समुदायका रहेछन् त। तर अहिले के हो भने खालि अर्कोलाई आत्मसम्मानमा चोट पुग्ने काम गर्न हुन्न, आत्मसम्मान बचाइदिइरहनुपर्छ, त्यति हो, रेस्पेक्ट मात्रै हो कि मान्छेले चाहेको, खुले आम गर्न भएन। म यसो गर्छु देखिस् तँलाई देखाएर गर्छु भन्ने त्यो गर्न भएन। हामीले यति कुरालाई ध्यान दियौँ भने यो शहीदको रगत, अहिलेको युवा साथीहरूको भावना एकजुट भएर जानुपर्छ भन्ने छ। अर्को बडा इन्ट्रेस्टिङ कुरा के छ भने यो कृष्ण सिटौलाको घरमा आक्रमण गर्नेहरू नै नेविसङ्घकै साथी रहेछन्, ओलीको घरमा आक्रमण गर्नेहरू नै एमालेकै रहेछन्।
हो र?
जहिल्यै यी बुढाहरू बसेर नै हाम्रो त पालै आएन, खालि त्यो विद्यार्थीमा 3 चोटि एडमिसन गरेर विद्यार्थीकै सोभिस कुनै के के भएर बसिरहनु पर्ने रहेछ युवा सङ्घमै। त्यहीँभित्रका मान्छेहरू त्यो अति भएको हुनाले हेर्नुहोस्, दुई ठाउँबाट एउटै मान्छे चुनाव लड्न पाउने व्यवस्थाको विरुद्धमा मैले उति बेलै 56 सालमा पहिलोचोटि लडाइँ लडायो कानुनी। म 53 सालको चाहिँ पास आउट हो कानुनको।
दुई ठाउँबाट
एउटै मान्छे दुई ठाउँबाट चुनाव उठ्थ्यो नि त, मदन भण्डारी, माधव नेपाल, यी ओलीहरू होइन उठेका थिए।
मदन भण्डारी
दुई ठाउँबाट चुनाव उठ्ने अनि दुईटैबाट जितेपछि एउटालाई चाहिँ लात हानिदिने, फेरि चुनाव गरेर खर्च गराउने, मलाई किन भोट this भन्दै गालामा हानेको भएन त्यो। यो हटाउनुपर्छ भनेर मैले त्यति बेला लड्दाखेरि नि मलाई सबै पार्टीकाले यति आक्रमण गरे, अहिले जेनजी पुस्तालाई थाहै छैन, हेर्नु थाहै छैन बिचरा साथी। त्यति बेला पनि मलाई गर्नु नगर्नु गरे। अहिले यस्तो युट्युब थिएन, फेसबुक थिएन होइन, यो मेसेन्जरहरू इत्यादि हामी एमएसएन मेसेन्जर चलाउँथ्यौँ, हाइफाई चलाउँथ्यौँ, अहिले नाम पनि सुन्नुभएको छैन होला साथीहरू भाइहरूले होइन हाम्रो चाहिँ। तर लड्दै आयौँ नि त्यो बेलादेखि पनि यी कुराहरूकै खात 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 पत्र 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 बनेर जेनजी पुस्तासम्म आइपुग्दाखेरि त्यो यसरी ब्लास्ट भयो। यो ब्लास्ट भएको कुरालाई अब मूल्यन गर्ने यो रगतलाई त्यो हुन दिनु हुँदैन। त्यसैले म पुनः अन्त्यमा सबै दलमा भएका साथीहरू जो देशभक्त हुनुहुन्छ, जो राष्ट्रप्रेमी हुनुहुन्छ, हामी सबै एक ठाउँमा आउँ। अब तपाईँको काङ्ग्रेस, एमाले, माओवादी इत्यादि यो सबै कुरा उहाँहरूलाई सम्मानै गरिदिनुहोस्, तर त्यहाँबाट बाहिर निस्कनुहोस् युवा साथीहरू हो, ससम्मान एउटा कमन फोरम बनाऊँ।
ससम्मान।
त्यो कमन फोरमबाट हामी यो अहिले जेनजी पुस्ताले उठाएका मागहरू लिएर अगाडि बढौँ। किनकि माग पनि पूर्व न्यायाधीश र वकिलहरूले एकदम जायज छ, त्यसलाई उहाँहरूले षड्यन्त्र गरेर फेरि दलहरूकै पोल्टामा पारिदिनु भयो र नयाँ ढङ्गले अघि बढाउँ भन्न चाहन्छु।
जायज छ।
आज जसले यो सत्ता अलट पलट गर्यो, अदली बदली गर्यो, यिनीहरूलाई खाली खुट्टा चाहिँ हेलिकप्टर चढेर भाग्न विवश बनायो।
भनेको जिएनजीले गरेको खबरदारी सही छ।
अब यसलाई त स्वीकार्नु पर्यो नि, आएको चिज त स्वीकार्नु पर्यो।
तर पछिल्लो समय हेर्दाखेरि त जिएनजीको मुद्दा नै, मेन मुद्दा नै हाइज्याक भएको देखिन्छ।
त्यो त टुटफुट विभाजन गरेर, सब चिज विभाजन गरेर, सब आपसमा द्वन्द्व कलह सिर्जना गरेर घर घरमा, टोल टोलमा, दाजुभाइमा, आपसमा, श्रीमान श्रीमतीमै समाज चाहिँ टोटल विघटन, स्तम्भहरू समाप्त भएर त्यो चरणमा छ हजुर। त त्यो चरणले तपाईँ कसरी जाँदै लाँदैछ यसले भने, जब मैले दुईवटा एनजिओ मार्फत 27,000 आइएनजिओले काम गरिरहेछ भनेपछि त त्यो आइएनजिओ सक्रिय हुँदा त धेरै उद्धारहरू, धेरै हाई अलर्ट त हुँदो रहेछ नि होइन, बेल्चा लिएर रोडमा साथीहरू निस्किसक्नु भएको छ नि। अब यस्तै भनेको मैले त्यहाँ चाहिँ उहाँहरूको प्रतिनिधि बस्नु स्वाभाविक छ। हामीले त्यसलाई कसरी स्वीकार्नु पर्यो भन्दा जसले सत्ता अदली बदली गर्यो मित्रहरूले, उहाँहरूको स्थायी प्रतिनिधि पात्र हो भनेपछि हामीले त त्यो हैसियत बनाएछौँ नि त। सचिवहरूले, प्राधिकरणको सचिवहरूले, डाइरेक्टरहरूले, श्रीमानहरूले आज 32 34 कति वर्ष हुनुभयो उहाँ सुदन गुरु?
तर त्यहाँ त एउटा मन्त्रीभन्दा जिएनजीको प्रतिनिधि ठुलो देखियो।
त्यो त ठिक छ त। अब यसलाई स्वीकार गर्नु पर्यो, सिक्नु पर्यो। अब आफूले जुन गलत काम गरेको छु भने अब भाइहरूले सिकाउँछ भने सिक्नु पर्यो।
मैले अघि पनि चर्चा गरेँ, मुद्दा हाइज्याक भयो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मुद्दा टक्कै हाइज्याक भयो। अब संसदीय चुनाव हुने लगभग निश्चित देखिएको छ।
यस्तो छ यसलाई अहिले त जगेडा हो, जुन अदृश्य शक्ति केन्द्रले राखेको पात्रहरू जसले सिंहदरबार त तेरो जलाइदिन्छु भनेर धम्की दिएकै हो, अदालत जलाइदिन्छु भनेकै हो।
अब त्यो त बालेन शाहले भन्नुभयो हो, उहाँले स्पष्ट रूपमा स्ट्याटस लेखेर भन्नुभएको छ।
कसैको नाम लिनु जरुरी छैन दर्जनौँ पटक।
तपाईँलाई के को डर,
अब तर फेरि त्यत्रो त मान्छे 76 कति 80 100 पुगे, उहाँले श्रद्धाञ्जली त दिनुभएको छैन, दिनुभयो त भएको छैन भने झगडा शक्ति हो, स्टक डिपोजिट फोर्स।
किन दिनु भएन जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ कस्तो शक्ति हो भने त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हामीले देख्दा त रमाइलो लाग्छ, ठिकै लाग्छ होइन, जनताले चुनोस्, ल चुनोस् न, देशभरिकोले हर्कजीलाई चुनोस् होइन, 42 लाख त उहाँहरूको मिसनरी भोटै छ होइन।
कसले उहाँलाई स्टकमा राखेको छ?
अब जस्तो हाम्रो ज्ञानेन्द्र साईको कुराहरू उठ्छ, उहाँहरू पनि एनजिओ महासङ्घमा जोडिएकै हुनुहुन्छ होला, कुलमान घिसिङहरूको कुरा उठ्छ, सुन्दु, त्यो तपाईँहरूलाई हामीलाई त्यो त रमाइलो लाग्छ। तर त्यसबाट उहाँहरूले यो डिपोजिट मुद्दा छ नि, स्टक मुद्दा चाहिँ उहाँले फेरि रिभुलेसनको लागि, फेरि धरपकडको लागि राखेर त्यसपछि जाने कुरा भयो। जस्तो जनताले स्वाभाविक रूपमा
भनेको फेरि अर्को आन्दोलन हुँदैछ निकट भविष्यमा।
त्यो तयारी भइरहेछ, यो एकदम तयारी सबै पक्षले, बहुपक्षीय सर्वपक्षीय तयारी भइरहेछ। कतै त्यसले जात जाति भाषा भाषी यस्तो चाहिँ तपाईँको कमसेकम अझ कुनै तत्त्वले त हामीलाई कमसेकम नेपाली मन यस्तो दुख्दा नेपालीलाई अझै त दुख्दैछ नि। सिंहदरबार जल्यो, जलाइयो, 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 पीडा त छ, आफन्तै सहभागी छन् त्यहाँ, छन् नि।
सर्वोच्च अदालत जल्यो, अख्तियार जल्यो छ, छन्।
यसकारणले प्रयोग त भयौँ नि हामी, प्रयोग त भयौँ, अलिकति माया छ, त्यो बाँकी पनि साम्प्रदायिकतामै गएर कसले कसलाई कसरी कतिखेर मार्यो थाहै पाइन्न कि हजुर। डर त त्यहाँ पो लागिरहेको।
फेरि विध्वंस हुँदैछ नेपालमा। अब
त्यस्तो प्रकृतिको गन्ध देख्छु मैले। म 2055 साल 56
ठुलो मानवीय क्षति बेहोर्नु पर्छ हाम्रो देशले। अब गृहयुद्धको खतरा छ देशभित्र।
अकल्पनीय लागिरहेछ। त्यो त क्रियाकलापले देखियो। अब हाम्रो गृहमन्त्रीज्यू पनि धेरै चिजमा विज्ञ हुनुहुन्छ, कानुनी सल्लाहकारै हुनुहुन्छ, कानुनविद हुनुहुन्छ।
कानुनविद हो उहाँ, अधिवक्ता हुनुहुन्छ उहाँ।
उहाँले पनि कन्फ्रन्टेसनकै गृहयुद्धकै कुराहरूमा बढी दुर्गन्धित शब्दहरू संयोजन गर्नुभयो भनेर हाम्रा मित्रहरूले मलाई सूचित गर्नुभएको थियो। म त्यसरी माननीय गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूहरूलाई म अहिले कुनै 100 दिनसम्म विरोध गर्ने पक्षमा छैन। अभियन्ताहरूले 100 दिन त कमसेकम सरकारको एउटा टाइम पिरियडै हुन्छ, के के गर्ने के नगर्ने। जघन्य अपराधै गर्नुभएछ भने पनि उहाँहरूलाई 100 दिनसम्म हामी चाहिँ तपाईँको पर्दा पछाडि मात्रै विरोध गर्नुपर्ने अवस्था छ अहिले।
तर हेर्नुहोस् त, जिएनजीहरूले प्रत्यक्ष कार्यकारीको निर्वाचनमा सरकार गएन, अन्तरिम सरकारले त्यो ढङ्गले काम गरेन भने कार्तिक 14 गतेलाई अन्तिम मिति दिएर 15 गते फेरि अर्को आन्दोलन गर्ने घोषणा गर्नुभएको छ।
हजुरले प्रस्ट्याइदिइबक्स्यो, तुरुन्तै हजुरले प्रस्ट्याइदिइबक्स्यो कि मैले अघि भने भर्खरै कि जिएनजीको त्यो प्रत्यक्ष कार्यकारी मुद्दा अहिले दिन सकिन्थ्यो नि, आन्तरिम फ्रेमवर्क गरेर जान सकिन्थ्यो, केही डकुमेन्ट दिएर जान सकिन्थ्यो। जस्तै राजाको पालामा हामीले एउटा 84 जना माओइस्टहरू ल्याएर बनायौँ।
त्यसलाई किन पछाडि राखियो त? ल स्पष्ट हुने गरी भन्नुहोस् त।
त्यो किन राख्यो भन्दा यसमा जियो पोलिटिक्स पनि जोडिया छ, अन्तर्राष्ट्रिय भू राजनीति जोडिया छ। जस्तै
कसले खेल्यो त्यो खेल? भारतले खेल्यो, चाइनाले खेल्यो, युरोपियन युनियनले खेल्यो, अमेरिकाले खेल्यो, प्रष्ट हुने गरी भनिदिनुहोस् अब।
यो सिआइए मुभमेन्टमा तपाईँको सन् 2002 को मन्थली रिभ्यूमा, अमेरिकन डकुमेन्ट मन्थली रिभ्यूमा सिआइएले प्रष्ट रहस्य मिलेर हामीले वीरेन्द्र वंश विनाश गऱ्यौँ, दिपेन्द्रले होइन भन्नुभएको छ। त्यो झुट्टा भए आजीवन हजुरहरूको गोठालो राष्ट्रको चौथो अङ्ग जहाँ बोलाउनुहुन्छ। भनेपछि सन् 2002 को मन्थली रिभ्युजमा अमेरिकनहरूले हामीले अमेरिकन स्ट्याटिक ट्याक्स फोर्सद्वारा नेपाली नै प्रयोग गरेर हामीले चाहिँ दर हत्याकाण्ड गरेका छौँ भन्यो। त्यसको प्रयोगशाला त यहाँसम्म थियो नि हजुर। त अहिले के
तर तपाईँको र भारतीय रको कुरा त मिलेन। रका केही प्रमुख एजेन्टहरूले त, पूर्व एजेन्टहरूले त अथवा
वेस्टर्नलाई मात्रै लाउँछ उहाँहरूले, पश्चिमालाई मात्रै लाउँछ।
होइन, उहाँहरूले त भन्नुभएको छ हामीले वीरेन्द्र वंशनाथ गऱ्यौँ भनेर।
खुफिया यस्तो छ, सिआइएसँग जोडिएको पात्रहरूले रले मात्रै गर्यो भन्छ, रसँग र आरएसएस स्वयंसेवक सङ्गठन विङ्स मोहन भागवतसँग जोडिएको मित्रहरूले चाहिँ होइन सबै चिज सिआइएले गरे हो भन्छ। तर हाम्रो माननीय आदरणीय दाई भक्तपुरको नारायणमान बिजुक्सीजीले चाहिँ यो साईराम केन्द्र छ नि, इस्कोन, राधे राधे कृष्ण प्रणामी, ओम शान्ति, हरे राम हरे कृष्ण, रामपाल कृष्ण वैष्णव, यो राधे राधे सब चिज भन्नुहोस् न, यो उहाँले भन्नुभएको छ साईराम केन्द्रमा मास्टर प्लान फाइनल डिसिजन चाहिँ साईराम केन्द्रमा भयो भन्नुभएको छ नारायणमान बिजुक्सी दाईले। उहाँको दस्तावेजमा छ, डकुमेन्टमा मसँग दस्तावेज छ उहाँको लिखित, हस्तलिखित। त्यो भन्नाले अब हजुरले के बुझिदिनु पर्यो भन्दा अमेरिकन डिप स्टेट प्रष्ट रूपमा अमेरिकन डिप स्टेट जुइस्टहरू यहुदी त्यो र भारतीय रसँग मिलेकोहरू प्रत्यक्ष भन्नुपर्दा आरएसएस स्वयंसेवक सङ्गठन, नेपालको यो छ नि तपाईँको हिन्दू सङ्गठनका विभिन्न मानव सङ्गठनहरू छन्, हिन्दू सङ्गठनका आवरण छन्, यहाँको चाहिँ मानव सेवा फाउन्डेसन, यस्ता सब चिजहरू यहाँ जोडिया छ, यसमै जोडिएर काम गरेको छ। यसको काउन्टरमा के भइदियो भन्नुहुन्छ भने यो विश्व भूराजनीतिमा जोडिया छ भने नि मैले यो मुद्दा रसियाले भारतीयहरूलाई उनीहरूले मिटिङ गर्यो ठुलो, भ्लादिमिर पुटिनसहित, यो जनताले बुझ्नुपर्छ। हामीले अन्तर्राष्ट्रिय राजनीतिमा गएपछि यो चिज म्याटर जोडियो, अन्तर्राष्ट्रिय भूराजनीति जोडिया हुनाले भन्नै पर्ने हुन्छ कि रसियनहरूले भारतले हामीसँग इन्धन लगायतको सम्झौता तोडेर अगाडि बढ्दा त्यो भारतीयहरूलाई कति घाटा हुन्छ, अमेरिकनको ट्यारिफ बेहोर्दा पनि घाटा त घाटै हुन्छ, जस्तो अमेरिकन 50% ट्यारिफ बेहोर्दा नि घाटा त घाटै हुन्छ। त्यो ट्यारिफलाई सहज गरेर हामीसँगको सम्बन्ध तोडेर अमेरिकनसँगको सम्बन्ध बढायो भने चाहिँ कति घाटा हुन्छ, घाटा त घाटै हुन्छ। यसको एनालाइसिस भारतीयहरूले गर्दैछ, त्यसको काउन्टर चाहिँ रसियनहरू आएर पाकिस्तानीहरूसँग शाहबाजसँग, इमरानजी त जेलमै हुनुहुन्छ, इमरानकै पालामा त्यो कुरा भएको हेर्नुहोस्। रणनीतिक साझेदारीको एउटा मुद्दा उहाँहरूले चाहिँ सैनिक रणनीतिक साझेदारी मार्च पासको, संयुक्त मार्च पासको एग्रिमेन्ट भयो श्रीमान। अहिले नेपाल जनतालाई सुनाइदियो है, यो घटनाक्रम यसरी घट्दैछ है। अमेरिकन र भारतीयले जुन ढङ्गले नेपाल चलाए, सिआइए र र मिलेर यहाँको गुप्तचर खुफिया मिलेर जेएनजीको मुद्दामा बिचरा भाइहरूलाई मारे, पहिला भाइहरूलाई मारे सुटर लगाएर
भनेको सिआइए र रले जिएनजी प्रयोग गरे।
मिलेर जेएनजीको मुद्दामा उहाँहरूको सेन्टिमेन्ट क्यास गरे हजुर। उहाँहरूलाई पढ्यो भने सर्टिफिकेट दिएनन्, पढ्नलाई कलेज विश्वविद्यालय दिएनन्, हिँड्नलाई सजिलो बाटो दिएनन्, बाटो सबै खाल्डो दिए हजुर। क्रय शक्ति छैन, उहाँहरूले महँगीले थेग्न सकेनन्, कहीँ होस्टेलमा बसेर भाडा तिर्न सकेनन्, उहाँहरूलाई चाहिँ एडिक्सनमा फसाइयो, विभिन्न ड्रग छिराइयो र उहाँहरूलाई निराश बनाएर देश छोड्न विवश बनाइयो। देश छोड्नै नचाहनेहरूको एउटा टिकटकमा ग्रुप बन्यो, सामाजिक सञ्जाल त्यही जुइस्टहरूले चलायो, त्यसै यहुदीले चलायो, एउटै शक्ति केन्द्रले जसले काङ्ग्रेस, एमाले, माओवादी, चुलिया, चाङ ब्लक, आर्जु, शेरबहादुर सबले चलाउँछ, उहाँहरूले चाहिँ नि उहाँहरूको सेन्टिमेन्ट ठ्याक्कै क्यास गरिदियो। हामी पनि पीडित। दिनमा 14 ठाउँ ट्राफिक चेकिङ हुने ठिक छ, नर्म्स अनुसार गर्नुपर्छ उहाँहरूले, एभ्री 5 किलोमिटर मान्नुपर्छ नि, सब चिज गर्नुपर्छ।
होइन, कानुन त मान्नु पर्यो नि सबैले।
तर उहाँहरूले जुन किसिमको ज्यादतीपूर्ण ढङ्गले राज्यका अङ्गहरूलाई परिचालन गर्नुभयो त्यो नि एनजिओले नै गरेको थियो, इन्टरनेट पनि उहाँहरूले बन्द गरेको थियो।
तर ठ्याक्कै यसो भनिदिनुहोस् न, ठ्याक्कै भनिदिनुहोस् त रामचन्द्रजी, अब जुन जिएनजीले अल्टिमेटम दिएका छन् कार्तिक 14 गतेसम्मलाई माग पुरा भएन भने फेरि आन्दोलन हुन्छ, त्यो आन्दोलनले देशमा प्रत्यक्ष कार्यकारीको चुनाव गराउँछ त? त्यो मुद्दामा जान्छ त त्यो आन्दोलन?
हामी चाहिँ त्यहीँ थियौँ, ठ्याक्कै त्यहीँ थियौँ। अब यहाँ चाहिँ प्रत्यक्ष कार्यकारीमा चाहिँ खतरानक जुन युक्रेनमा सन् 2010मा एउटा मुद्दा गराइयो, सन् 2014मा अर्को मुद्दा गराइयो र जेलेन्स्की जन्माइयो नि त हजुरको 4, 10, 14 गराएर। त्यस्तै ढङ्गले यो एउटा भयो।
भनेको नेपालमा अर्को जेलेन्स्की जन्मिँदैछ अब।
त्यो चाहिँ तयारी छ सर, तयारी देखिन्छ एकदम घनीभूत।
को हो त त्यो पात्र भनिदिनुहोस् न त जनतालाई स्पष्ट हुने गरी।
अनि यस्तो छ पात्र त अब यसमा यस्तो छ, कति असहज छ भने फेरि यसमा भूराजनीति जोडिएर पाकिस्तानी, चिनिया, रसियन पनि यहीँ मिल्ने, अब अमेरिकन भारतीयहरू यहाँ एक ढङ्गले आउने, तर अमेरिकन इन्ट्रेस्ट चाहिँ भारतीयलाई र चिनियाहरू दुवै पक्षलाई मैले नेगोसिएसन गर्न पाऊँ, यहाँ बसेर रेकी गर्न पाऊँ र मन नियन्त्रित ढङ्गले यसलाई चलाउन पाऊँ भनेर अमेरिकन आयो भने त यो बाध्यकारी हो।
जेलेन्स्की को बन्छ त नेपालमा? भनेको अहिलेको परिवर्तन एनजिओ मार्फत अमेरिकाले सिधै गराएको।
त्यो चाहिँ डकुमेन्टहरू धेरै बाहिरिसक्यो, सबै चिज उहाँहरूले स्वीकार पनि गरिसक्नुभयो।
यसरी आरोप लाउँदै गर्दा तपाईँलाई पनि मारिने खतरा हुन सक्छ है सर।
होइन, यस्तो छ तपाईँको मार्ने विषयवस्तुमा चाहिँ उहाँहरूको कस्तो छ भने अब दुईवटा चिज रहन्छ, हेर्नुहोस् है, दुईवटा चिज रहन्छ। इमिडिएटली कि जेलेन्स्की जन्मिन्छ कि राष्ट्रवाद जन्मिन्छ। हजुर, हामी राष्ट्रवादी किताबाट भयो नि, नेसनलिस्ट हो नि त हामी त।
राष्ट्रवाद भनेको
मेरा दाई घाँटी काटिएर मारिए, पिताजी चाहिँ छोराकै पीडामा चाहिँ देहावसान हुनुभयो, बहिनी झुन्डेरै मर्नुभयो, त्यो स्तरको पारिवारिक पीडा त भोगिसक्यौँ नि। त यो देशको लागि रगत अझै बलिदान दिनुपर्छ भने त हामी तयार छौँ। खालि उहाँहरूसँग पनि हामी मिलेर जान तयार छौँ। हामीले उहाँहरूलाई कहाँ डिक्टेट गरेका छौँ त? उहाँहरूलाई हामीले कहाँ निषेध गऱ्यौँ त? मैले गुरुङजीलाई त समर्थन गरेँ नि सुरुमै, होइन? त यिनीहरूलाई विदेशी खुफिया आएर यिनको चाहिँ सचिव बनेर बस्दा हुने, यो धरतीपुत्र गुरुङकै छोरो रहेछ त, उसको कमान्डिङ मान्न नहुने। हामीले त भने जस्तो महेन्द्र महाराज सरकारले अमेरिका, रसिया, चीन सबैलाई विकासमा जोड्नु भएको थियो नि।
तर अर्को पनि चर्चा छ नि, अब जिएनजीहरू धेरै कित्तामा बाँडिएका छन् र आधा जस्तो जिएनजीहरू चाहिँ देशमा राज संस्था स्थापना हुनुपर्छ, संवैधानिक राज संस्था र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने किसिमका जिएनजीहरू पनि छन्। तिनीहरूले पनि आन्दोलन गर्ने खतरा बढेको छ यति बेला भन्ने चर्चा छ।
अब ठिक भन्नुभयो, मुद्दा उठाइस्यो।
मुद्दा अब कसले जित्छ?
अब राज संस्थाको मुद्दा मैले अलि पटक पटक भनिसकेँ, दोहोऱ्याएँ, फेरि अलिकति उहाँहरूले
यहाँले त कित्ता भन्नुभयो, राष्ट्रवादी कित्ता कि के कित्ता भन्नुभयो? राष्ट्रवादी कित्ता भनेको त
देश रहनुपर्छ, चन्द्र सूर्य रहनुपर्छ। हाम्रो नीति चाहिँ महेन्द्रीय राष्ट्र असंलग्न परराष्ट्र नीति नै थियो, अब असंलग्न रहेनौँ।
त्यसको मतलब राज संस्था फर्किनुपर्छ भन्ने हो। भनेको राष्ट्रवादी कित्ताको माग भनेको देशमा राज संस्था पुनर्स्थापना हुनुपर्छ।
यसमा चाहिँ कस्तो हुन्छ भने विरासत चाहियो नि त। विरासत त हाम्रो पुनः एकीकरणकै हो। पुनः एकीकरणको जस्तो यदि त्यो त्यहाँ जान सकिएन पृथ्वी पथमा भने त सेना पनि विघटन हुन्छ भने हामीले महामहिम माननीय सम्माननीय चार तारे जनरलहरू, स्टाफहरू, उहाँहरूलाई म सिग्देलज्यू हुनुहुन्छ अहिले प्रधान सेनापति, म हार्दिकताका साथ अनुरोध गर्छु हजुरहरू वंशु गुरुङ, झागल गुरुङ, अभिमन्यु सिंह बस्नेत, भीमसेन थापा, बहादुर शाह, पृथ्वीनारायण शाहको पथमा आउनुहोस्। त्यो पथमा आउनु भएन भने हजुरहरूलाई बाँकी राख्नेवाला छैनन्, फिरङ्गीले राख्नेवाला छैनन् सर। त्यस्तो अवस्था देखेका छौँ हामीले। त्यो हुनाले हामी के भनिरहेको हो भने सबै राष्ट्रवादी हो, जेनेरेसन जेड पनि सबै राष्ट्रवादी हो, खालि हामी प्रयोगशालाको भट्टीमा प्रयोग भयौँ। अन्तर्राष्ट्रिय भूराजनीतिले त्यस्तो दुर्भाग्यपूर्ण अवस्थिति बनाइदियो। 138 करोड 140 करोड भारतीय चिनिया मित्रकोमा हामी बस्नु पर्यो बिचमा। पृथ्वीनारायण शाह बडा महाराज विराटले उत्तरको मित्रसँग त ठिकै सम्बन्ध घा राखे पनि दक्षिणतिर चतुर एउटा इस्ट इन्डियन कम्पनी आएको थियो, त्यसको लेगेसी अहिले पनि जारी छ। हामीले त्यो मित्रलाई ठिक ढङ्गले छिमेकीलाई मिलाएर लान सकेनौँ। नसकेपछि प्रत्यक्ष भूराजनीति टकराव त भयो। हेर्नुहोस् शिशिरजी, नढाँटी भन्नुपर्दा मैदान र आकाशै टकराव हुने अवस्था छ अहिले। आकाशमा तपाईँको विमान र रोबोटहरू चाहिँ टक्राउने अवस्था छ, जमिनमा सेनाहरू अन्तर्राष्ट्रिय बहुराष्ट्रिय सेनाहरू टक्राउने अवस्था छ। सुदन गुरुङजीले भन्नुभयो यसको संविधान कोल्याप्स गरिदिन्थ्यो,
भनेको नेपालको भूमिभित्र अन्तर्राष्ट्रिय सेनाहरूले परेड खेल्ने सम्भावना पनि छ अब।
त्यस्तो परिस्थिति सिर्जना भइसकेको छ देशमा। देश त्यस्तो जटिल मोडमा छ। त्यस कारणले महाराजा धीराज सरकारले पनि तपाईँहरू सबै पार्टी युवा पुस्ता कसरी भन्नुभएको छ, जे जे भयो भयो, जे जे हुनै नपर्ने थियो त्यो चाहिँ भयो नि, जे जे हुनै नपर्ने थियो भयो, छोडिदिनुहोस्। हामीले जलाउन र भत्काउन मात्रै जानेका छौँ, बनाउन र आविष्कार हामीले नवीन केही गर्न जानेनौँ। अब त्यो नवीन गर्ने काम तपाईँको हो। युवा पुस्ताले सत्ता लिनुभयो, मलाई चाहिँ यो सांस्कृतिक रूपमा म दसैँ, तर मैले पर्वको रूपमा तपाईँहरूसँग उत्सव मनाउन सकिनँ, यस कारणले तपाईँ सम्हाल्नुहोस् भनिसक्नु भएको छ र आफूलाई पूर्व राजा लेख्नु भएको छ। कल्पना गर्नुभएको छ? नेपाली जनताले नोटिस गरेको छ? असाधारण। उहाँको सचिवालयमा रहनुभएका फणिन्द्रजीलाई चाहिँ हिरासतमा पुर्याएर चाहिँ म उहाँलाई चाहिँ निलम्बन बनाएर चाहिँ तपाईँको स्थिति अन्तर्राष्ट्रिय बुरानीतिले उहाँलाई चाहिँ जियोपोलिटिक्सले चाहिँ पूर्व राजा लेख्न विवश बनायो।
भनेको नेपालीले अब राज संस्था फर्काउँदैनन् भन्ने कुरा राजाले विश्वास गर्नुभयो।
त्यो भनेको विरासत हेभी पेन्डिङमा, पेन्डिङ हामीले सेन्डिङमा पेन्डिङ बस्छ नि हजुर, इमिडिएटली त्यो पेन्डिङ चाहिँ सेन्डिङ चाहिँ भयो, तर हेभी पेन्डिङमा सेन्ड हुन्छ, त्यो फाइल आउँछ, फाइल आउँछ।
रामचन्द्र सर,
तपाईँले यो देश बचाउनु छ भने, चन्द्र सूर्य तपाईँलाई चाहिन्छ भने तपाईँले त्यो चाहिँ ह्यान्डओभर गर्नुपर्छ। उहाँले टेक ओभर गर्न चाहनु भएन। टेक ओभर दिन्छु तर मलाई खास गरी काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी यसको लिखित मलाई दस्ताखत दिनुहोस् भन्नुभयो 1 बजी राति। त्यो नदिएपछि मलाई परराष्ट्रसहित भन्नुभयो उहाँले, परराष्ट्र नीति मैले कसलाई मित्र बनाउने, मेरो मित्र को हो दुश्मन को हो त्यो त चिन्नु पऱ्यो नि। त्यो उहाँले चाहिँ त्यो चिज उहाँहरूले अलिक नदिएपछि र सबै चिज सहमतिमा एनजिओ महासङ्घ नआएपछि, एमाले एनजिओ महासङ्घ, काङ्ग्रेस चाहिँ तपाईँको जुलिया जाङ ब्लक पिटाइ खाने एनजिओ महासङ्घ। अब रासोपालाई बिचरा उनीहरू गर्दैछ के गाली गर्ने, अब जेनेरेसन जेड हामीले जन्माएको यो सब चिज त काङ्ग्रेस एमालेबाट जुन 35 वर्षमा जे चिज हामीले विकृति कुसङ्गति भ्रष्टाचार जन्ने यो देश बर्बाद गऱ्यौँ नि, त्यसको परिणाम त मैले भने नि दोहोऱ्याएँ नि।
ठ्याक्कै तपाईँ मुद्दामा आइपुग्नुभयो। सुरुमा पनि मैले चर्चा गरेको थिएँ, यति बेला जनताले अहिलेको अन्तरिम सरकारलाई गरिरहेको, बारम्बार गरिरहेको प्रश्न, भ्रष्टलाई कारबाही कहिले गर्ने?
यस्तो भयो। मैले धन्यवाद हजुरलाई उठाउनै लागेको थिएँ। यो सुशीला सम्माननीय प्रधानमन्त्रीजी अनि हाम्रो यो टिम छ नि, यो टिमले चाहिँ नि उहाँहरूले वास्तवमा डेलिभरी हामीले सुरुमा प्रशंसा गऱ्यौँ।
जनताको माग छ। तपाईँलाई अलिकति क्लियर गर्छु, अलिक थोरै क्लियर गर्छु।
जस्तो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, जस्तो सुशीला कार्कीजीले त यो भ्रष्टाचार यसको त राजीनामा मात्रै होइन, जघन्य अपराध जेल कारावास भनेको छ नि त अघिल्लो दिन, त्यसको 48 घन्टाभित्र प्रधानमन्त्री हुनुभएको छ नि अहिलेको प्रधानमन्त्रीज्यू। र उहाँले
होइन, मैले क्लियर गर्न चाहेँ, यही कुरालाई क्लियर गर्न चाहेँ। भ्रष्टलाई पहिला थुनेर अनुसन्धान गर्ने कि अनुसन्धान गरेर दोषी देखिए मात्रै थुन्ने भन्ने चाहिँ यति बेला प्रमुख प्रश्न बनेको छ। यो सरकार त अनुसन्धानमा दोषी देखिए मात्रै कारबाही गर्ने, त्यो भनेको त अगाडि जस्तो थियो अहिले पनि त्यस्तै छ, केही परिवर्तन त देखिएन नि।
यहाँ यस्तो स्थिति बन्यो कि एडजस्टमेन्ट गरेर जाने परिस्थिति बनाउँदै हुनुहुन्छ उहाँहरूले। एडजस्टमेन्ट जस्तो
तपाईँहरू भन्नुहुन्छ हिजोको दिनमा 3-4 दर्जनभन्दा बढी जीएनजी युवा मारिनुमा सबैभन्दा प्रमुख दोषी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ भनेर भन्नुहुन्छ।
त्यो सरकारले ढिट गरेकै कारणबाट यो भएको हो, किन भन्दा उहाँहरूले एउटै शक्ति केन्द्रले चलाउँछ।
तर अनुसन्धानको दायरामा अहिलेसम्म ल्याउन सकेको छैन।
त्यो काङ्ग्रेस एमालेको सरकार थियो जुन एनजिओले चलाउँथ्यो, त्यही एनजिओले सत्ता अलटपलट गरे हो। खालि उहाँहरूको वफादार कुकुर जो जसले काम गरेन त्यसको घर जले, अलिक बढी वफादारले काम गर्नै पर्ने थियो त्यसले पिटाइ खायो। सोझो शेरबहादुरले खानु नपर्ने, भाउजूले खाइन्। उहाँ त धेरै चिजहरू भनिसके, मैले नभनौँ। अब स्थिति चाहिँ के हो भन्नुहुन्छ भने जुन त्यो तत्कालीन सरकार जुन ढङ्गले, अब उनलाई थाहा छैन, यो चाहिँ जुन सोसियल मिडिया छ नि, सोसियल मिडिया त कयौँ त ट्याक्स तिरिरहेको छ, करकै दायरा छ होइन र?
छ।
त्यो भने त दर्तै हो नि होइन, तपाईँहरू सब करको दायरा हुनुहुन्छ। त्यतिबेला तपाईँले राष्ट्रको चौथो अङ्ग यो तपाईँ समाजमा जान दिएको छैन हजुरहरूलाई। त्यो सब चिज उहाँहरू त्यो थियो त बन्द गर्ने जुन चिज त्यही शक्ति केन्द्रले लगाएको हो क्या। र उसले जुन ढङ्गले उसको चाहिँ अब मेरो ग्रान्ड डिजाइन हो यो, त्यसमा काङ्ग्रेस एमाले पनि यो परिस्थिति ल्याउन संलग्न छ।
भनेको ग्रान्ड डिजाइन थियो त्यो।
अब यो सरकारले चाहिँ नि हामी त अहिले चाहन्छौँ नि प्रत्यक्ष कार्यकारी दिएर चुनावमा जान पाए भए सुरु त
होइन, त्योभन्दा अगाडि त भ्रष्टलाई कारबाही गरेको हेर्न चाहन्छौँ हामी। नेपाली जनता भ्रष्टहरूलाई कारबाही गरेको 46 सालपछि जति पनि नेताहरू चप्पल पड्काएर आएर महलमा बसे तिनीहरूको सम्पत्ति छानबिन भएको हेर्न चाहन्छन् नेपाली जनताहरूको।
हुन्छ, त्यो हुन्छ।
कसले गर्छ?
जसले यो जुन शक्ति केन्द्रले जुन पार्टी खडा गरे हो, जे उद्देश्यको साथ खडा गरे हो, हिन्द प्रशान्त महासागरीय यो चाहिँ इन्डो पेसिफिकमा हाम्रो यहाँ अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनी सेनाहरू अवतरण गरेर यो अगाडि बढ्ने गरी आएको डिजाइन हो भने त्यसमा असहयोग गर्ने कोही तत्त्व छ भने तिनको चाहिँ फाइल वकिलसँग किनेर पनि ल्याइन्छ, नत्र भने त सर्वोच्च जल्यो, अख्तियार पनि जल्यो।
तर यति बेला त
सुन्नुहोस्, अख्तियार पनि जल्यो, सर्वोच्च पनि जल्यो, तपाईँसँग त डकुमेन्ट छैन, के आधारले कारवाही गर्नुहुन्छ भ्रष्टलाई? के आधारले?
तर भुटानी शरणार्थीको फाइल त अगाडि बढिरहेको छ आज मात्रै।
यो जति मुद्दा परेका हो, मैले यही भनेको, जसले असहयोग गर्यो तिनको मुद्दा अगाडि बढ्छ, ती भ्रष्ट कारवाहीको प्रक्रियामा अगाडि जान्छन्, तिनका मान्छे फेरि यो मेरो मान्छेलाई प्रतिशोध भयो, अनावश्यक मुद्दा लायो भने सडकमा आउँछन्। त्यसैमा डिक्टेरियर खेल्ने हो। जस्तो हामीले भन्यौँ लुसिफर शैतान, त्यति बेला लुसिफर शैतान एक्टिभ हुन्छ।
भनेको हाम्रो देशलाई अशान्त, सधैँभरि अशान्त बनाइदिने खेल।
एक्टिभ हुने तत्त्व एक्टिभ हुने मध्ये भूतले भात खाने 12 बजे हो श्रीमान। त्यति बेला लुसिफर शैतान एक्टिभ हुन्छ। तपाईँ यसलाई अकल्पनीय नसोच्नु होला। मैले पहिला पनि भने हजुरहरूलाई, विगत 2-4 वर्षदेखि हामी सँगै छौँ, यहाँ त्यो चिजले 6 घन्टाभित्र देश कब्जा गर्छ भने गर्यो गर्यो।
तर पछिल्लो समय एउटा नयाँ उदाहरण देखिएको छ। जसरी आन्दोलन भयो, तितर बितर भए जीएनजीका लिडरहरू अहिले पछिल्लो समय फेरि एक ठाउँमा भेला भएका छन्। मिराज ढुङ्गाना लगायतका, सुदन गुरुङ लगायतका जति पनि छन्, रक्षा बमहरू लगायतका सबै व्यक्तिहरू एक ठाउँमा आएर फेरि आफ्नो मुद्दा एकट्ठा भएर अगाडि बढाउने निर्णय गरेका छन्। साथसाथै यता फरक ढङ्गबाट आन्दोलन गरिरहेका, सडकबाट आन्दोलन तताइरहेका दुर्गा प्रसाईले पनि दसैँ तिहार छठ लगत्तै
हो हो,
सडकमा जाने निर्णय गर्नुभएको छ। अब के हुन्छ, जीएनजी र दुर्गा प्रसाईको त्यो मुद्दा एकसाथ जान्छ कि जाँदैन भन्ने विषय पनि यति बेला बसको विषय बनेको छ, के लाग्छ तपाईँलाई?
धन्यवाद छ हजुरलाई, धन्यवाद छ हजुरलाई। दुर्गा दाईलाई, आदरणीय दाईलाई घरमै लगेर सुनाइदिनु होला। हामी दर्जनौँ पटक भेटिङ गऱ्यौँ।
उहाँले भिडियोबाटै सुन्नुहुन्छ।
भारतीय हाम्रो मित्रहरू, गुरुवाचार्यहरू जो शङ्कराचार्य हुँदै हुनुहुन्छ चारमध्ये एक अब प्रमोसन हुँदा हामी चाहिँ अब हस्तिनापुरको गुरुजीसहित मेरो आदरणीय दाईहरू, उद्योगी व्यवसायी हामी बसेर छलफल गऱ्यौँ। त्यो पटक पटक हामी आफै गर्ने हो दाई भनेकै हो। अब अमित शाहजीले पनि गर्नुहुन्छ, मोहन भागवतजी पनि हामीसँग सकारात्मक हुनुहुन्छ, अजित डोभाल सकारात्मक हुनुहुन्छ, मोदीजीसँग म प्रत्यक्ष कुरा गर्छु भनेर मोबाइल देखाउनु भयो। यो चिज असहज थियो दाइ, अब यस्तो नगरौँ, हामी आफै गर्ने। तपाईँ त विरासत हो, तपाईँ केही थिएन भने नेकपा भन्छ, नेकपा भन्ने त दुर्गा दाईले बनाइदियो हो नि। नेकपा भन्ने माओइस्टहरू र एमाले त उहाँले त मासी चामलको भात चाहिँ सुनको थालमा खुवाएर, काँसको थालमा खुवाएर नेकपा युनिफाइड गराइदियो हो। त्यो विराजमान शक्ति त रहेछ नि त। तत्कालीन समयमा इतिहासमा 12 लाख भैँसी पालनलाई चाहिँ ऋण दिने राज्य सत्ताले भनेपछि उहाँको विरासत त रहेछ नि, त्यसै त दिएन होला। आजभन्दा मैले तपाईँ 30 वर्ष अगाडि कुरा गरेँ। अनि अस्ति उहाँ केही थिएन भने एकीकरणको लिगेसी बोकेको पारस सरकार, युवा राजा र महाराजा धिराज ज्ञान सरकार त दियो बाल्न त्यत्तिकै जानु भएन होला। दुर्गा प्रसाई त हो नि त, खास हो के हो, दैवी प्रकोपबाटै दैवी शक्तिबाटै उत्पत्ति भएको। उहाँको आमा महान हुनुहुन्छ, पिताजी, उहाँहरूको लाई हामी यति सम्मान गर्छौँ। उहाँ गर्विलो दर्विलो पुत्र हो। खालि हामी यो प्रयोगशालामा दुःख पायौँ नि दाइलाई, उहाँ कहाँ कहाँ होइन, आसाम मेघालय कस्तो पीडा भयो, झन्डै सुट गर्यो, यो चिज त सत्य हो नि त।
सत्य।
अब चाहिँ के हो भने दुर्गा दाई कि दुर्गा दाई छ कि इसाई मिसनरी छ? ल तपाईँले प्रश्न ल्याइहाल्नुभयो, यहाँ दुर्गा दाई नै हिरो हो। हामीले गर्दा जस्तो यो हिन्दू राष्ट्र सहितको पूर्वीय दर्शनलाई सम्हालेको
होइन, जीएनजीले साथ दिन्छ कि दिँदैन दुर्गा प्रसाईको मुद्दामा भन्ने विषय चाहिँ गहन विषय हो।
त्यो हामी यस्तो छ, जिएनजीको खास गरी धेरै टिम त्यहाँ टुटफुट विभाजनको बिचबाट फेरि एकता गराउने प्रयास त जुन भइरहेछ
जस्तो मिराज ढुङ्गाना र दुर्गा प्रसाईको घरमा आन्दोलनको अघिल्लो दिन देखिएका थिए।
उहाँहरूको हाम्रो प्रत्यक्ष। अब हामीले देश चलाउन रोक्थ्यौँ, नआइज भनेदेखि अब त्यहाँ के भयो त भाइलाई थाहा थिएन नि त, त्यो बच्चाहरूलाई थाहै छैन नि, बिचरा के थाहा, केही थाहै छैन बिचरा, केही थाहा छैन उनीहरूलाई त।
भनेको के खेल हुँदैछ भन्ने कुरा जीएनजीलाई थाहा थिएन।
पीडा नैराश्यताको बिचबाट यस्तो यो नीतिगत भ्रष्टाचारजन्य कसुर भ्रष्ट सरकारलाई चाहिँ हटाउनु पर्यो, हामीलाई प्रोटेक्ट गर्नु पर्यो।
भनेको अब हुने अब कार्तिकमा हुने जुन आन्दोलन भनिएको छ त्यो आन्दोलन
यो चाहिँ जगेडा शक्ति अब आउँछ अगाडि, जस्तो लुसिफर शैतानहरू अगाडि आउँछ।
होइन, ठ्याक्कै एकै शब्दमा भनिदिनुहोस् त, यो हाम्रो देशको साँच्चै जनताको भाग्य र भविष्य निर्धारण गर्ने आन्दोलन हुन सक्छ अब हुने आन्दोलन?
अब चाहिँ दुईटा हुन्छ, उनीहरूले चाहेकै हेर्नु सैनिक उपस्थिति सहितको इसाई साम्राज्य नै हो वास्तवमा एनजिओहरूले चाहेको, यसमा सबै प्रयोग भएको छ नेपालीहरू। अब हामी भन्छौँ हामी पूर्वीय दर्शन सनातन, हाम्रो वैदिक सनातन प्राचीन कालदेखि हिमालय हिन्दू अधिराज्य हो। यसमा एकीकरणको जग छ श्री पेज 5वटा नट श्री 5, त्यसलाई फेरि पुनः जागृत गरौँ। जात जाति धर्म सभ्यता प्रान्त सबै चिजहरू युनिफाइड भएर राउन्ड टेबल गोलमेज सम्मेलनमा बसेर हामीहरू चाहिँ मिलेर जाउँ र उहाँलाई पनि निषेध नगरिकन एउटा स्पेस दिएर कस्तो प्रत्यक्षकारी प्रधानमन्त्री हो जसले जेलेन्स्की नजन्माओस्, त्यसलाई नेगोसिएसन गर्ने, कस्तो न्यायालय राख्ने, त्यसलाई चाहिँ हामीले बृहत्तर छलफल गरेर जान सक्ने कुरा त रह्यो।
भनेको अब हाम्रो देशलाई भीमसेन थापा जस्तो प्रधानमन्त्री चाहियो, प्रत्यक्ष रूपमा निर्वाचित कोही हुन्छ भने।
वास्तवमा भन्ने हो भनेदेखि देशभक्तिपूर्ण माटोको टिका लगाउने क्रूर तानाशाह नै चाहिए अवस्था भइसक्यो, डिक्टेटियर यहाँ त। र त्यसमा केही पश्चिमा गोत्रसँग मिलेका अनुचरहरूलाई उहाँले कहाँ जोडिएर गाली पनि गर्नुभयो जस्तै, त्यो पनि नगरौँ। हामी त मिल्ने कुरा भयो नि त, सबै हामी फटा भइसक्यौँ, फटामध्ये
हिजो कहिले उहाँको एउटा स्ट्याटस आएको थियो, बारबारा फाउन्डेसन जुन छ त्यसको पर्दाफास गर्दैछु, अबको भिडियो मार्फत भिडियो बनाउँछु भनेर उहाँले त सामूहिक सञ्जालमा राख्नु भएको छ।
अब यो फेरि तपाईँको यसले चाहिँ फेरि तपाईँको के निकाल्छ भने मेलमिलापलाई क्षति पुर्याउँछ। अघि मिलेर जाने वातावरण बन्दैछ भने क्षति पुर्याउँछ। यसो के भन्छ नि, अब कसैको कुरा त काटेर सबै नाङ्गे झार छौँ कि हामी हजुरको, सबै नाङ्गे झार, सबै कहीँ न कहीँ जोडिया छ। 27,000 एनजिओ छ त, बस आन्दोलनमै आफ्नै परिवार छिरिया छ त। मैले चाहिँ अब कसो गरेर जाउँ भन्दाखेरि दाइलाई सल्लाह पुर्याइदिइबक्सेला, दाइलाई भनिदिइबक्सेला, यो धेरै नाङ्गे झार पार्दा चाहिँ फेरि हामी कन्फ्रन्टेसनमा जान्छौँ।
भनेको अबको नीति भनेको मेलमिलापको नीति।
मेल्ने मेरो गोलमेज सम्मेलनमा बस्ने, बरु राउन्ड टेबलमा बसौँ, दुर्गा दाईको नेतृत्वमा मोहन वैद्यलाई पनि ल्याएर राउन्ड टेबलमा बसौँ। अब नाङ्गे झार पार्ने हो भने त फेरि उत्खनन सुरु भइहाल्छ, आफैतिर नि फर्किन्छ नि त। जस्तो हामीले प्रचण्ड सकिन
तर उहाँले त भन्नुभएको छ म क्लिन छु, सक्छौ भने मेरो पनि ल्याऊ।
उहाँ क्लिन भए पनि प्रचण्ड केपी ओलीसँग जोडिनु उहाँलाई दुर्गन्धित हो नि, होइन र? म उहाँसँग जोडिएको छु, मै दुर्गन्धित हो, बर्बाद त हामी भएनौँ। जस्तो प्रचण्ड नाजायज, केपी नाजायज हो भने त्यहाँ दाईले जायज बनाउन खोजेको भएर मिलाएको हो हाम्रो भाषामा त। तर अरूको भाषामा त दाई पनि नाजायज भएर छिरेको भनेर भन्छ नि, त्यो ग्रहण गर्न सकिन्छ त? नजाउँ, डिक्टेटमा नजाउँ, निषेधमा नजाउँ, प्रतिशोधमा नजाउँ। दाइ, आदरणीय दाइ, अब म धेरै कडा रूपमा चाहिँ मित्रहरूलाई के भन्न आएको भने एक्सन ओरिएन्टेसन मैले भने नि तपाईँलाई, उस्तै परे विश्वमा बनेका मित्रहरूले बनाएका, जस्तै रसियन ओरेस्निक, जस्तै भारत चाहिँ चिनिया हाइपरसोनिक सुपरसोनिक यहाँ प्रक्षेपण गर्न खोज्या त होइन भन्ने आशंकामा पुगे अवस्था हो। म एउटा अभियन्ता, मैले मणिपुर, मिजोरम, केरला, नागाल्यान्ड, लद्दाख सबै हाम्रो रिपोर्टरहरू छ त्यहाँ बाहिर। जस्तो म दुर्भाग्य मेरो दाईलाई त्यस्तो हत्या गरे माओवादीले सहर छिरे, म सडक एउटा मजदुर, सडक मजदुर भनेपछि त म सडकमै रहने।
होइन, इतिहासतिर नजाउँ, वर्तमानको समीक्षा गरौँ। रामचन्द्र सर, अर्को चर्चाको विषय यति बेला जीएनजीको आन्दोलन मार्फत नक्खु कारोबारबाट निस्किएका रवि लामिछाने पुनः म जनताको अदालतबाट अथवा मैले न्याय पाएर मात्रै अदालतबाट म क्लिन चिट लिएर मात्रै जनताकोमा जान्छु भनेर फेरि एउटा झोला बोकेर लुखुर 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 कारागार बस्न जानुभएको छ।
दाई मैले भने नि हजुरलाई, यस्तो छ कि हजुरको
र जनताहरू यति बेला अब रवि लामिछानेले कहिले न्याय पाउलान्, त्योभन्दा अगाडि अहिलेका सम्माननीय प्रधानमन्त्रीले त सार्वजनिक ठाउँबाट भाषणमै भन्नुभएको छ, बिचरा त्यो एउटा रवि लामिछानेलाई कति ठाउँ कुदाउँछौ हे पापी हो भनेर उहाँले प्रष्ट रूपमा भन्नुभएको छ।
हो।
आज उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। अब रवि लामिछाने निक्लिने बाटो त अदालत नै होला स्पष्ट रूपमा, तर उहाँले के भूमिका खेल्न सक्नुहुन्छ, कहिले निक्लिँदैछन् रवि लामिछाने, जनताको प्रश्न हो यो।
यो चाहिँ प्रयोगशालाको भट्टीमा प्रयोग गर्ने क्रममा मैले भने हजुरलाई, यो पार्टी आउनुभन्दा अगाडिका पनि कसैका गोटी नै हुन्, कसैको काम गरेका थिए। तर जति रवि लामिछाने यी नजिकै काठमाडौँ उपत्यकाको काठको छोरा, काठीको छोरा है हजुर, हरिशरण लामिछानेको भाइ, यहीँकै नजिकै काठे हुन् त होइन।
हो, काभ्रेमा जन्मिनु भएको।
उनी एकदम विद्वान, त्यो बेलाको विद्वानहरूसँग पनि बहस गरेको उनी घन्टौँसम्म होइन, के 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 त होइन, उनले त एवार्डहरू पनि पाएको नि त। जस्तो उहाँको त्यो जुन गर्न चाहेको थियो यहीँ पाएको भए चाहिँ यहीँ गर्थ्यो कि उनले गर्थ्यो कि, तर यहाँ केही दिएन।
रवि लामिछाने हाम्रो देशको माटोको माया भएका पात्र हुन् त्यसो भने?
डेफिनेटली हो, राष्ट्रवादी केटा हो, हामीले बच्चादेखि देखेका छौँ नि। यस कारणले दुर्भाग्य के हो थाहा छ,
तर आरोप त लाग्छ नि त रवि लामिछानेलाई पनि, उनी कता अमेरिकाबाट परिचालित पार्टीको झन्डा मिल्यो के मिल्यो।
यहाँ त सबै अमेरिका, अस्ट्रेलिया, बेलायतमै नागरिकता भएका तपाईँका देशका प्रेसिडेन्टका भए जति सन्तानै बेलायती छन् अहिले। यस्तो त कुरामा गहिराइमा गयो भने त आफै जन्मिएको स्थानमा पुगिन्छ हजुर।
त्यो ठ्याक्कै जनताको प्रश्नको उत्तर दिनु त, रवि लामिछाने कहिले छुट्छन्?
यो चाहिँ के हो, रवि लामिछानेले यहाँ गर्न पाएन, अमेरिका गयो के गयो त्यो छोडिदिनुहोस्। जे चिज यिनीहरूले गरे नि त्यो त निराश पनि भयो होला नि त, यिनले गरे देख्दा लाज लाग्छ नि तपाईँलाई। आजसम्म जुन बौद्धिक हुनुभयो, जति चिज बुझ्नुभयो, घृणा लाग्छ कि त्यसलाई ठोकठाक गरेर महावीर दाईलाई नि भयो तपाईँ वैज्ञानिक रिसर्चमा जानुहोस्, म सुत्छु यहाँ भनेर तपाईँलाई गर्न मन लाग्छ कि त्यस्तो दयनीय स्थिति छ यहाँ। त्यो कारणले अब रवि त्यो देखेपछि उहाँले धेरै चिजहरू आउनुभयो, सामाजिक कुराहरू, रेस्क्युका कुराहरू, उद्धारका कुराहरू, मिडियाका कुराहरू, ट्रायल सब चिज छ। तर जुन ढङ्गले नागरिकता उहाँको खेलाइयो नि, उहाँको नागरिकता खेलाइयो कि उहाँ मार्फत उहाँलाई प्रयोग गरेर विदेशीहरूले एनआरएनए ढङ्गको यो चाहिँ एकपल्टको नागरिक सधैँको नागरिक के के अब त्यो मिसावट गर्न खोज्नु भएको थियो, उहाँले क्लियर गरिदिनु भयो, अमेरिकन नागरिकता त्याग दिनुभयो, नेपाली नागरिकता लिनुभयो, ठिक छ।
त्यो त इतिहास भयो होइन?
चाहिए कसैले त्याग्दैन, अमेरिकन नागरिकता त्याग्दैन, लुकाउँछ।
इतिहास, त्यो इतिहास राम्रो छ, त्यो इतिहास भयो। वर्तमानमा जनताले चाहिँ जान्न चाहेको उत्तर तपाईँको मुखबाट, रवि लामिछाने छुट्दै छन् कि छैनन् र कहिले छुट्छन्?
अब अस्ति असार 9 गते एक वर्ष भएर आयो हजुर, अस्तिको गएको असार 9 गते एक वर्ष, साउन भदौ असोजको 13 गते चाहिँ 3 महिना, एक वर्ष 3 महिना भनेपछि 12 3 15 महिना अगाडि उहाँले चाहिँ एउटा उहाँको पालामा उहाँ गृहमन्त्री हुँदा, उपप्रधान गृहमन्त्री हुँदा हाम्रो सभ्यता भाषा धर्म ओम श्री श्री री मैले भनेको थिएँ नि पहिला, यो मेट्न नपाइने, कैलाश या डाकाको त्यो बहुराष्ट्रिय नागरिकताहरू चोरी गरेका फ्रड नागरिकताहरू छानबिनै हुने, चौधरीहरूका 10 रोपनी जग्गा फिर्ता आएकै हुन्।
आएको।
यो चिजले जुन रवि लामिछानेलाई शक्ति केन्द्रले जुन ढङ्गले राष्ट्रविरुद्ध प्रयोग गर्न प्रयास गरेका थियो नि, सम्भवै भएन। नभएपछि दण्ड गर्छु है भनेर उहाँलाई चाहिँ धेरै चिजहरू एक्सन लियो, उहाँ डराउनु भएन। फेरि पुनः प्रधानमन्त्री भयो के उपप्रधान तथा गृहमन्त्री भएर उनी त्यस्तो गुप्तचरलाई तनाव भएको हो कि प्रयोगशालामा प्रयोग गराउनेहरूलाई तनाव त्यहाँ भयो। र भए जति 2 अरब सहकारी ठग्नेहरूलाई राखेर एकजना रवि लामिछानेलाई प्रतिशोध गरे कि यिनीहरूले, जबकि उहाँले पनि आफ्नो चाहिँ लाइन प्रश्न गर्नुभयो कि संसदीय समिति पनि बन्यो, त्यसले पनि त्यही मान्छे है जो मान्छे अमेरिकन जुइस्टहरूको नागरिकता त्यागेको, नेपाली हिमालय हिन्दू अधिराज्यकै नेपालको नागरिकता लिएको, त्यो केटाले चाहिँ नि त्यही रवि लामिछानेले पैसा कहीँबाट ल्याएको छैन भन्छ नि त्यसको समितिले। त ठिक छ, ग्यालेक्सी कर्पोरेसन छ जुन मिडिया हाउस, त्यहाँ आएको त जीवी राई ल्याउनु त, जीवी राई चाहिँ नल्याउने, कहाँ ल्याउँछ, ल्याउँदैन,
यो सरकारले ल्याउला जीवी राई? नागरिक सरकारले ल्याउँदैन जीवी राई।
सम्भवै छैन। उहाँले शक्ति केन्द्र प्रयोग गरिदिइहाल्नुहुन्छ। जीवी राई आउँदाखेरि चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारी भनेको छ नि हजुरको, त्यो चरणमा गएपछि जीवी राई आउने स्थिति हुन्छ। हेर्नुहोस् अहिलेसम्म फेरि को आन्दोलनले एउटा
भनेको प्रत्यक्ष कार्यकारीको चरणमा गयो भने एउटा पात्र रवि लामिछाने पनि हुन्।
जस्तो रवि लामिछानेको विषयमा के छ भन्नुहुन्छ भने अझै पनि रवि लामिछानेले यो काङ्ग्रेस एमालेको जत्तिकै ढङ्गले विदेशीको काम गर्न मानेनन्। जस्तै युनिफिकेसन चर्च ल्याएर सोल्टी होटलमा 5 दिन बसेकै हो हाम्रो प्रधानमन्त्री, होली वाइन त खाएकै हो। त्यो फादर मुन्की के भने त्यो आइमे जेलमा चाहिँ लोग्ने कतातिर पऱ्यो मऱ्यो के गर्यो त्यो त्यस्ता नाजायज चाहिँ मान्छे बेच्ने मान्छे तस्कर मानव तस्करहरू ल्याएर यहाँ 1 करोडको लागि त हामीले मलमूत्र खाएकै हो नि त। त्यो त रवि लामिछानेले गरेको छैन नि त।
छैन।
जस्तो एमाले चाहिँ चर्चमा आछन्, युनिफिकेसन चर्चमा आछन्, यो चाहिँ नि एनजिओमा आछन्। चितवनतिर हेर्नुहोस् त सुरेन्द्र पाण्डे के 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 भन्ने 24 घन्टै चर्चमा हुन्छन् यिनीहरू। तर रवि लामिछानेले गाई काटेर खानुहुन्न भन्नुभयो नि त। यो धेरै चिज जोडिएको छ हेर्नुहोस्। तर रवि लामिछाने अझै उहाँको लागि प्रयास छ कि हाम्रो काम गरिदियोस्, उहाँले नगरेपछि भत्काइदियो नि त पार्टी, त पार्टी भत्केन, सुमाना भागिसक्यो होइन, अर्को अर्को के के विदण्डता मचाइरहेको होइन, को कोले छोड्यो भने आइरहेछ नि यो चिज। त्यो चिज उहाँलाई भत्काउन निराश बनाउन प्रयास भइरहेछ। हामी निराश नहुनुहोस् भनेर कि हामीले पनि त्यो विरासत रवि लामिछाने मात्रै हो हाम्रो आश।
भनेको अब ठ्याक्कै प्रत्यक्ष कार्यकारीको चुनावमा
भए त प्रधानमन्त्री बनाएर ल्याउँछ त रविलाई हामीले, यो कुरै बुझेको छैन कि रविभित्र जोसुकै पात्र हुन्, ए त्यो पार्टीमा गाई खाने हुन्, चर्चवाला हुन्, जुइस्ट हुन्, बलात्कारी हुन्, 4वटा बे गर्ने हुन्, 8वटा बे गर्ने हुन्, 10वटा स्वास्नी ल्याउने हुन्, तपाईँको ड्रग बेच्ने हुन्, तपाईँका 2 करोड घुस माग्ने हुन्, हामीलाई म्याटर राख्दैन, नो म्याटर, डजन्ट म्याटर।
ए भनेको प्रत्यक्ष कार्यकारीको
हामीलाई यति राख्छ कि यी अपराधीको विरुद्धमा साँच्चै रिभोल्युसन लिएर रवि लामिछानेले चितवनमा टर्च बालेर भोट लिएर आएको हो नि त, जननिर्वाचित प्रतिनिधि हो नि त। ती त पशु त होइनन्, पशु त जुइस्टहरूले हामीलाई भनि नै सक्यो हामी पशु नै हो 99.9%। तर पशुभित्रको राम्रो मान्छेले भोट हाल्यो भने त चितवनमा कति हजार, 50,000 हाले होइन, 54,000लाई पशु बनाइदिने त के त्यहाँ उसले दमन गरेको छ, त्यहाँ चाहिँ तपाईँको लगेर गुन्डा लगाएर बुथ कब्जा गरेको छ, लाइन लागेर भोट हालेको छ त सिस्टममा।
54,000।
त त्यो मान्छेको त्यो नागरिकको सम्मान गर्ने कि नगर्ने? त यी अपराधीहरू यी चाहिँ काङ्ग्रेसका धनराज गुरुङ लगायत यिनका फाइलै चलाए यिनले हेर्नु त। अब वकिल किन्नुपर्छ हामीले करोड करोड हालेर, वकिल त धनी भयो, अब जम्मै फाइल वकिल छ, सर्वोच्च जलाइहाले। चाहिने चाहिने मान्छेको फाइल ल्याउने, ड्याङ ड्याङ हालिदिने, गृहयुद्ध त सुरु भइगयो नि। हामी गृहमन्त्रीज्यूलाई चनाखो बस्नु छ, गृहमन्त्रीज्यू
भनेको अहिले ठ्याक्कै अब कुनै पनि भविष्यको कालखण्डमा देशको संविधान परिवर्तन गरेर अथवा अन्तरिम संविधान ल्याएर देश प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दामा गयो भने
रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्ने स्थिति हुन्छ यही मुद्दामा बस्नुभयो भने है। उहाँले सनातन मान्छु भन्नुभएको छ, हिन्दूको बाहुल्य भएको देश भन्नुभएको छ, गाईलाई आमा मान्छु भन्नुभएको छ, कसैको आमा हो भने काटेर खान पाइँदैन राष्ट्रिय जनावर भनेको छ। लुकाएर त्यो पहिला पृथ्वीनारायण शाहले जे कागज गरेको छ उहाँले दिएको छ नि त, त्यो उहाँहरूको चुमरुङ भन्ने हुन्छ होइन। अब जस्तो उहाँको चाहिँ नि राई लिम्बूहरूको त आफ्नै किसिमको शास्त्रीय परम्परा आफ्नो छँदैछ नि त होइन। अनि उहाँहरूको मुन्दुम अनुसारको चाहिँ चुमरुङ बनाए हुन्न, त्यसमा चाहिँ कहाँ गोप्य ठाउँमा काट्नुपर्ने हो, कस्तो कोरली चाहिने हो, मलमूत्र गोबर खान नपर्ने चाहिँ छाला कसरी नष्ट गर्नुपर्ने हो, गाड्नुपर्ने हो, त्यो चिज नगर्ने ल्याएर चाहिँ हर्कजीको ए धरान नगरपालिका ड्याङ्का ड्याङ गाई गोरु काटेर त्यो हाम्रो भीमोपाध्याय सज्यू उहाँ भैँसीको खुट्टा खाइरहेछ गाईको खुट्टा भनेर माफी माग्न गयो चितवनमा हात जोडेर एकजना गुरुङ्गीको दिदीलाई बहिनीलाई। यस्तो नगरौँ कि साम्प्रदायिकतामा नजाउँ, जातीयतामा नजाउँ, धार्मिकमा नजाउँ, गोलमेज सम्मेलनमा बसौँ। रवि लामिछानेका जस्तै मुद्दा भएका अपराधीलाई जेल हाल्नको लागि त फेरि जेएनजी अग्रसर हुनु पर्यो, उहाँहरूको त कुरै छैन। बिचरा भाइहरूले चाहिँ यो प्राथमिक भएका भाइहरूले एकैचोटि चाहिँ अब रिस आवेशमा आइहाले हुन्छ नि, एउटा फ्रस्ट्रेसन हुन्छ नि, फ्रस्ट्रेट मान्छे के गर्छ, अब त्यो भाइ 10-20 हजार निस्किहाल्यो हेर्नुहोस्, त्यसमा 2-4 लाखै थपेर आतङ्क मचाइहाले, गरिदिहाले, काम पत्ते। अब जलाएको चिज कहाँबाट, माओवादीले जलाएको कहाँबाट बन्यो? यिनले बनाएको पुलमा चाहिँ हावाले हल्लाएर ढल्छ, गाई हिँड्दा हिँड्दै गाडी चढ्दा चढ्दै गाडी पुल कोल्याप्स हुन्छ, खोलाले देख्नुभयो कुनै बाँकी छैन। तर त्यो इतिहासमा जुन पूर्वजले गरेका चिज त नष्ट गरेपछि अब हेर्नुहोस् त कहाँबाट बनाउने, हामीसँग सम्पत्ति छैन। अब भाइहरूले पनि चेत्नुभयो होला। खास अब यो हुने आन्दोलन चाहिँ प्रायोजित नहोस् के, आन्दोलन चाहिँ जारी छ।
लस रामचन्द्र सर।
जस्तो दुर्गा दाईको कुरा छ नि, दुर्गा दाईको आन्दोलन यदि अझै जेनेरेसन जेडको भाइहरूले वास्तवमा अझै बुझ्नु भएन भने, अझै तपाईँहरूले ख्याल गर्नु भएन भने, विश्व भुरायन्ती बुझ्नु भएन भने, चिनिया अन्तिममा
ल अन्तिममा भन्नुहोस् त, जिएनजी अब जिएनजीवाला तपाईँ गार्जेन भएको नाताले सुझाव के छ?
मेरो धारणा, मेरो सुझाव तपाईँहरूलाई, प्रयोगशालामा कहीँ प्रयोग नहौँ, माटोको टिका लगाउँ, माटोभित्रै छलफल गरौँ, घरेलु समस्या हो घरभित्रै सुल्झाउँ, हाम्रो देश कसरी बन्यो, हाम्रो इतिहास विरासत के हो, त्यसमा अलिकति जगमा टेकौँ, आफ्नो पनि बचाउँ के, धर्म सभ्यता इतिहास परम्परा टेकेर बचाउँ।
छोटो सुझाव बुझ्ने गरी।
र जे जे भयो भयो, अब के गर्ने, भइ त सक्यो, आइ त सक्यो, 42 लाख क्रिस्चियन भयो, अब के काट्ने गोली हान्ने मार्न मिल्दैन नि। यसलाई पनि मिलाएर लाने गरी यदि तपाईँहरू फेरि जुइस्ट आन्दोलनमै यो भनेको छ नि हामीले लुसिफर शैतानको मार्गमा तपाईँहरूलाई प्रयोग गरिदियो भने दुर्भाग्यपूर्ण हुन्छ। त्यसबाट बचेर सबैलाई मिलाएर राउन्ड टेबलमा ल्याएर सबैको सम्मान हुने गरी अगाडि जाने प्रयास गरौँ। तर स्थिति भयावह छ, जनता चनाको बस्तीमा।
लस समय दिनुभयो, धन्यवाद यहाँलाई। दसैँको शुभकामना।
जय राष्ट्रवाद, जय राष्ट्रवाद।